सबै साथीहरूलाई तपाईहरुलाई उत्प्रेरणा र तपाईहरुको आदर्श जीवनको निमित्त आजको बिहानीमा मैले तपाईहरुलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरी आज मैले व्यक्तित्व विकास र सकारात्मक सोचका केही सूत्रहरू तपाईहरु समक्ष प्रस्तुत गर्न जमर्को गरेर आएको कुरा साथीहरूलाई बताउन चाहन्छु। पहिला म सबै साथीहरूलाई वास्तवमा सिक्ने कसरी, वास्तवमा सिकाइको विधि के हो, कसरी हाम्रो निष्क्रिय जीवनलाई सक्रियतामा रूपान्तरित गर्न सकिन्छ भन्ने विषयका केही सूत्रहरू तपाईलाई प्रस्तुत गर्न चाहन्छु। एउटा विद्वान हुनुहुन्छ शिक्षा मनोविद रुसो, उहाँ भन्नुहुन्छ मान्छेले अनुभवको आधारमा सिक्छ। त्यही भएर हामी 52 ठक्कर 53 घुस्सा भन्छौँ। जति उमेर पाको हुँदै जान्छ अथवा जति पढाइको अनुभव माथि जाँदै जान्छ त्यति हामीले सिक्ने कुरा बिस्तारै सिक्दै जान्छौँ। भनिन्छ man made perfect by practice. वास्तवमा अनुभवले नै हामीलाई चाहिँ निखारयुक्त बनाउँदै लैजान्छ। केटाकेटीलाई प्रकृतिसँग रम्न दियो भने उनीहरूले छिटो सिक्छन्। यो कुरा ब्याक टु नेचर भन्ने पुस्तकमा शिक्षा मनोविद रुसोले व्याख्या गर्नुभएको छ। वास्तवमा पानीले रुझिन्छ, आगोले पोल्छ भन्ने कुरा साना केटाकेटीहरूलाई सिकाएर भन्दा अनुभव गर्न दियो भने छिटो सिकिन्छ। हामी वयस्क भइसकेका विद्यार्थीहरूले पनि सिक्ने तरिका यही नै हो। कैयौँ कुरा वास्तवमा शिक्षकले पढाएर मात्रै, प्राध्यापकले भनेर मात्रै हामीले त्यसलाई आफ्नो जीवनमा आत्मसात गर्न सक्दैनौँ। जबसम्म हामी त्यसलाई गर्दैनौँ नमरी स्वर्ग देखिन्न भने जस्तो शिक्षाको विषय हुन्छ। अर्का शिक्षा मनोविद प्याब्लभ भन्नुहुन्छ मान्छेले गल्तीबाट अझै प्रभावकारी सिक्छ। यदर्थ सामान्यत के हुन्छ भने मान्छेबाट नै गल्ती हुन्छ, एउटा सिद्धान्त छ, गल्ती दोहोऱ्याउन पाइँदैन, एकपल्ट भएको गल्ती अर्कोपल्ट सच्याउनु पर्छ भन्ने मात्रै सिद्धान्त हो। यसर्थ गल्ती होला कि भनेर डर मान्ने मान्छेले सिक्न सक्दैन। गल्ती गरियो भने नै बल्ल अर्को पटक त्यो गल्ती नहुने गरी सिकिन्छ। अर्का शिक्षाविद किम्बल भन्नुहुन्छ मान्छेले अन्तर्दृष्टिबाट सिक्छ। आज बिहानै साथीहरू झन्डै 50 भन्दा बढी साथीहरू बिहान 7 बजे नै जुममा जोडिसक्नुभयो माइक्रोसफ्ट टिममा। वास्तवमा त्यो भनेको मतलब केही सिकौँ भन्ने जुन भाव साथीहरूको अन्तर्मनमा हृदयमा छ त्यसले नै तपाईँहरूलाई सिक्न अझ उत्प्रेरित गर्छ। अर्का शिक्षाविद योङ भन्नुहुन्छ मान्छेले प्रेरणाबाट सिक्छ। म कृष्णहरि बास्कोटा, म प्रमुख सूचना आयुक्तबाट नेपाल सरकार सचिवबाट अवकाशमै करिब 62 वर्षको उमेरमा पुगेँ। त्यस कारणले तपाईँहरूलाई मैले केही कुरा भन्दा तपाईँले केही कुरा सिक्न सक्नुहुन्छ कि त? अन्त्यमा बान्दुराले भन्नुभएको छ वास्तवमा शिक्षकको प्रशिक्षकको रोल मोडेलबाट पनि सिकाइ प्रभावकारी हुन्छ। बास्कोटा सर यो उमेरमा यस अवस्थामा पनि यसरी कुराहरू बताउनुहुन्छ भने हामी सर जस्तो कसरी हुने होला भन्न सकियो। यदि मैले आफूले नै पहिला आदर्श रूपमा आफूलाई प्रस्तुत गर्न सकेँ भने बल्ल सिकाइ प्रभावकारी हुन्छ। मैप्रतिको विश्वसनीयता रहेन भने तपाईँले सिक्न सक्नुहुन्न। एलिस क्रो भन्ने अर्का विद्वान भन्नुहुन्छ मान्छेले आन्तरिक प्रेरणाबाट सिक्छ। यति कुरा मैले जान्नै पर्छ। म केही विद्वानहरूको तपाईँलाई परिचय दिनेछु पछि। अर्का विद्वान शिक्षाविद पेस्तोलजी भन्नुहुन्छ वास्तवमा व्यक्तिको जुन जागरुकता हुन्छ सिक्न खोज्ने त्यही कुराले नै सिकाइलाई अझ अब्बल बनाउँछ। यसर्थ पहिला कसरी सिक्ने भन्ने कुरा तपाईँलाई यो दुईटा स्लाइडमा मैले प्रस्तुत गरेँ। सिक्ने भनेको के हो र मित्रहरू, हामीले चारवटा कुरा सिक्ने हो। तपाईँहरूलाई कुनै कुराको चाहिँ जानकारी छैन, जानकारी लिन पर्ने विषय छ भने तपाईँले नलेज बेस्ड लर्निङमा जानुपर्छ। कुनै कुनै कुरामा हातको कौशलता आवश्यक पर्छ, त्यो बेलामा तपाईँ स्किल बेस्ड लर्निङमा जानुपर्छ। कहिलेकाहीँ यो हो कि त्यो हो भन्ने जहिले पनि दुविधा आइरहन्छ, किन अखबारमा नि विभिन्न किसिमका मतहरू आइरहन्छन्, व्यक्तिले फरक फरक मत दिन्छन्। यसरी त्यसको वास्तविकता के हो भनेर यो या त्यो भन्ने अलमलमा परियो भने त्यो बेला एटिच्युड बेस्ड लर्निङमा गइन्छ। र एक प्रकारले पुरै प्याराडाइम सिफ्ट भएको छ, सम्पूर्ण चिज नै परिवर्तन भएको छ। राजनैतिक व्यवस्था पञ्चायतबाट बहुदलीय व्यवस्थामा आइपुगेको छ, बहुदलीय व्यवस्थाबाट हामी सङ्घीयतामा आएका छौँ, अथवा हाम्रो रेमिङटन टाइपराइटर फालेर हामी चाहिँ नि कम्प्युटरको युगमा आइपुगेका छौँ, अथवा हामीले चाहिँ ल्यान्डलाइन फालेर हामी सेलफोनमा आइपुगेका छौँ। एक प्रकारले प्याराडाइम सिफ्ट भएको छ भने त्यो बेलामा बिहेभियर लेभलको चाहिँ हामीले सिकाइमा आफूलाई अभ्यस्त गर्न पर्ने कुरा बताउन चाहन्छु। एउटा भनाइ छ, हामी एडल्ट लर्निङमा आइसक्यौँ, किन साथीहरू एमए पढ्दै हुनुहुन्छ, एमफिल गर्दै हुनुहुन्छ, पोस्ट डकमा हुनुहुन्छ, होइन त? यस्ता साथीहरूले यस के बुझ्नुपर्छ भने पढेको कुरा बिर्सिन्छ, देखेको कुरा सम्झिन्छ, गरेको कुरा जानिन्छ, गर्दै गरे बानी पर्छ। ह्याबिट्स कम फ्रम ह्याबिट्स भन्छ। मनी एट्र्याक्ट मनी भने जस्तै हो, धनले धन बढाउँछ साथीहरू, ऋणले ऋण बढाउँछ। तपाईँले जस्तो बानी बनाउँदै जानुहुन्छ त्यस्तै बानी बढ्दै जान्छ। बिहान उठेर पानी खाने बानी गर्नुहोस्, झन् झन् पानी 2 लिटर 3 लिटर 4 लिटर हुँदै जान्छ। होइन, साँझ परेपछि केही ड्रिङ्क्स गर्ने बानी गर्दै जानुहोस्, 1 पेग 2 पेग 3 पेग तपाईँको बढ्दै जान्छ।
तपाईँ चाहिँ बिस्तारै शाकाहारी भएर 2-3 किसिमका तरकारी खाने गर्नुहोस्, 4-5 किसिमका तरकारी खान मन लाग्छ। होइन मांसाहारी भएर 1-2 किसिमका मासु खानुहोस्, अब माछा मासु फ्राई खान मन लाग्छ। यसो मान्छे भनेको चिज चाहिँ जतातर्फ गयो त्यतैतर्फ ढल्किन्छ। यसर्थ हाम्रो जीवनलाई हामीले यदि हामी ज्ञानी हुने हो भने, ज्ञानतर्फ हाम्रो जीवन लगायौँ भने हामी त्यसैतर्फ नै बढी घनीभूत हुने कुरा साथीहरूलाई बताउँछु। त्यही भएर सिक्नको निमित्त 3 H को सिद्धान्त भनिन्छ। 1 H for head, another H for heart, another H for hand भन्छ। कैयौँ कुरा सिक्नको निमित्त दिमाग ख्याउनुपर्छ, कैयौँ कुरा सिक्नको निमित्त काइन्ड हार्ट हुनुपर्छ र कैयौँ कुरा सिक्नको निमित्त हाम्रो हात चलायमान हुनुपर्छ। यसर्थ मन, वचन, कर्म तिनटै चिजले सिक्न पर्ने कुरा साथीहरूलाई जानकारी दिन चाहन्छु। चित्रमा पहिलो व्यक्तिले दिमाग ख्याएर सिकिरहेछन्, दोस्रो व्यक्तिले हृदयमा हात राखेर सिकिरहेछन्, तेस्रो व्यक्तिले आफ्नो हातको कौशलताबाट सिकिरहेका छन्। यी तिनटै मेथड अप्लाई गरियो भने बल्ल हाम्रो सिकाइमा निखार आउने कुरा साथीहरूलाई बताउँछु। लेडी हुल्टोन भन्ने एउटा बेलायती विद्वान हुनुहुन्छ, उहाँले मान्छेलाई 4 भागमा बाँड्नु भएको छ। खेमराज नेपाल सरले यो तालिम सामग्री भन्ने एउटा किताबमा यसलाई नेपालीमा उल्था गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, जो ऊ आफू जान्दैन र जान्दिन भन्ने पनि जान्दैन, ऊ मूर्ख हो, त्यसलाई छुट्याऊ। जो ऊ आफू जान्दैन तर जान्दिन भन्ने जान्दछ, ऊ साधारण हो, त्यसलाई सिकाऊ। जो ऊ आफू जान्दछ तर जान्दछु भन्ने जान्दैन, ऊ सुसुप्त हो, त्यसलाई बिउजाऊ। र जो ऊ आफू जान्दछ र जान्दछु भन्ने जान्दछ, ऊ ज्ञानी हो, त्यसलाई पछ्याऊ भन्न भएको छ। यसर्थ हामीले जानेका पनि छैनौँ, मलाई जान्न पनि आवश्यक छैन भनिन्छ भने त्यो त अब मूर्ख्याइ नै हुने भयो। त्यसमा त उही भिरबाट लड्न आँटेको गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न भन्ने मात्रै हो। वास्तवमा नजान्नु आफैमा अपराध होइन मित्रहरू। नजानेको कुरो मैले यो जानेको छैन, सिक्न पर्छ भनियो भने सिक्न सकिन्छ। कैयौँ कुरो जानेको हुनसक्छ तर हेलचेक्राइँ गरेर बिर्सिएको हुनसक्छ, त्यसलाई कसैले बिउजाइदियो भने रिकल हुन्छ। र वास्तवमा जान्ने भनेको चाहिँ आफूले जान्न पनि पर्छ, अर्काले पनि फलाना मान्छेले जान्दछ भन्ने हुनुपर्छ र त्यो चाहिँ सबैले एक्नोलेज गरेको शिक्षा चाहिँ आफूले चाहिँ फेरि निरन्तर दिइरहन सकियो भने बल्ल जान्नेको परिभाषाभित्र पर्ने कुरा बताउन चाहन्छु। कैयौँ कुरा कस्तो हुन्छ भने सोसल साइन्समा मित्रहरू, हामीलाई चाहिँ सबै कुरा सुनिरहँदा यी मेरा अहिले 5-7 वटा स्लाइड पढ्दा कता कता बाँसकोटा सरले भनेको कुरा हामीले सुनेकै जानेकै कुरा हो, सरले कुनै नौलो कुरो भन्नु भएन भन्ने जस्तो लाग्छ। तर वास्तवमा एक्सपेरिमेन्ट गरी हेरौँ त अनि जानिँदो रहेछ कि जानिँदो रहेछ भन्ने कुराको तपाईँलाई पाठ गर्छु। यहाँ त म फरक ढङ्गले तपाईँलाई सिकाउँछु। पढेर जानेर पुग्दैन, गर्नुपर्छ। जस्तो लुगा लाउने सामान्य अन्तर्राष्ट्रिय 14वटा विधि तपाईँलाई प्रस्तुत गर्छु। यो कोट भनेको बेलायतीहरूले आविष्कार गरेका हुन्। बेलायतीहरू के भन्छ भने कोटको दुई टाँकमा माथिल्लो टाँक लगाऊ उभिँदाखेरि, बस्दाखेरि टाँक खोल, कहिले पनि तलको टाँक नलगाऊ। यदि तिम्रो 3 टाँक भएको कोट लाउँछौ भने तिमीले बिचको टाँक सदैव लगाऊ, माथिल्लो टाँक आवश्यकता अनुसार लाउन सक्छौ, तर तलको टाँक तिमीले कहिले पनि लाउन नहुने कुरा चाहिँ भनिएको छ। यसर्थ साथीहरूले यो कुरो चाहिँ मनन गर्न पर्ने कुरा साथीहरूलाई आग्रह गर्न चाहन्छु। यसर्थ कोट लाउन पाएँ भन्दैन जथाभावी कोट लाउनु भएन। कोट जसले आविष्कार गरेको हो र कोटको जे सिद्धान्त हो त्यो सिद्धान्त हामीले पालना गर्नुपर्ने कुरा बताउन चाहन्छु। महिलाहरूले सामान्यतः फर्मल ड्रेसमा, सामान्यतः फेसन डिजाइनरहरूले महिलाको सर्टमा कि 5वटा टाँक कि 7वटा टाँक बनाएका हुन्छन् र जहिले पनि माथिबाट 2 भन्दा बढी टाँक खोल्नको निमित्त अलाउ हुँदैन। सिद्धान्त के हो भने टाँक भनेको खोल्नको निमित्त बनाइएको होइन, टाँक लगाउनको निमित्त बनाइएको हो। यसर्थ यो मर्यादित पोसाकको सिद्धान्त हामीले बुझ्नुपर्ने कुरा बताउन चाहन्छु। महिलाहरूले विश्वव्यापी रूपमा नै गहना लाउनुहुन्छ, यो ठिकै हो, राम्रै चलन चलेको छ। तर सामान्यतः के एउटा चल्ती छ भने छातीभन्दा माथि सामान्यतः एउटा गहना र छातीभन्दा मुनि एउटा गहना मात्रै लाउन अलाउड हुन्छ। पहिलो चित्रमा महिलाले आफ्नो सेट किन्न भएको छ गहनाको, पुरै सेट लाउनु भयो। तर दोस्रो चित्रमा हेर्नुहोस् त कानको फुकाउनु भयो, घाँटीमा मात्रै लाउनु भयो र हातको बाला फुकाउनु भयो र औँठी मात्रै लाउनु भयो। तेस्रो चित्रमा कानमा झुम्का लाउनु भयो तर घाँटीको नेक्लेस झिक्नु भयो र हातमा बाला लाउनु भयो र औँलाको औँठी झिक्नु भयो। यसरी लगाइयो भने बल्ल म्याचिङ हुने कुरा बताउन चाहन्छु। यसर्थ हामीले गहना किन्न सक्यौँ, हामीसँग पैसा छ, गहना लाउँदाखेरि म राम्रै हुन्छु भन्ने मात्रै सिद्धान्त नहुने कुरा बताउन चाहन्छु। पुरुषहरूले, अहिले त महिलाले पनि लाउने चलन छ, विशेष गरी पुरुषहरूले टाई लाउँछन्, तर संसारमा 75% पुरुषहरूले टाईको गाँठो बनाउन, नट बनाउन चाहिँ जान्दैनन्। पहिलो चित्रमा यति लमेतन्य किसिमले चाहिँ टाईको गाँठो बनाए कि त्यो असाध्यै अस्वाभाविक भयो। दोस्रोमा उनले यति छोटो गरी टाई बनाए कि त्यहाँ बिचमा भुँडी देखियो।
वास्तवमा टाईको सिद्धान्त के हुन्छ भने टाई यति लामो छोटो गाँठो बनाइन्छ, त्यो ठ्याक्क गएर कम्मरपेटीको बखरममा टच हुनुपर्छ र त्यो कम्मरपेटीको बखरम देखिएको हुनुपर्छ। यसको सिद्धान्त यति नै हो। त्यस हुनाले मसँग सर्ट छ, टाई छ, मसँग पाइन्ट छ, कम्मरपेटी छ भन्दैमा त्यसको विन्यास मिलाउन जानिएन भने त्यो मान्छेलाई जान्ने मानिँदैन। भले त्यो मान्छे ठुलै पदमा होला, PhD नै गरेको मान्छे होला, त्यस्तो विद्वत्ताले यो सिपलाई चाहिँ पारख नगर्ने कुरा सबै मान्यवर साथीहरूलाई जानकारी दिन्छु। महिलाहरूलाई अलिकति गर्मी मौसममा अलिकति हल्का लुगा लाउने अनुमति विश्वव्यापी रूपमै छ, तर पहिलो महिलाले जस्तो माथि पनि खुल्ला तल पनि खुल्ला गरेर लुगा लाउने अनुमति छैन। दोस्रो चित्रमा उहाँले अलिकति छाती चाहिँ अलिकति ओपन राख्नुभयो, तल खुट्टा चाहिँ पुरै ढाक्नुभयो। तेस्रो चित्रमा चाहिँ उहाँले पुरै नेकसम्म लुगा लैजानुभयो, त्यसपछि खुट्टा चाहिँ खुल्ला गर्नुभयो। यसर्थ खुल्ला गर्ने पनि यसको अन्तर्राष्ट्रिय सिद्धान्त छ। मैले खुल्लावाला लुगा पाएँ, गर्मी ठाउँ छ भन्दैमा लुगा लाउनु नहुने कुरा सबैलाई निवेदन गर्न चाहन्छु। सामान्यतः यो हामी धेरैजसो जनता जाँदा होस् या अड्डामा जाँदा होस्, धेरैजसो पुरुषहरूले सर्ट र टाई लगाएको देख्छु। वास्तवमा त्यो पाइँदैन। दौरा सुरुवाल मात्रै लाएर हिँडेको त हामीले बिरलै देखेका छौँ नि। दौरा सुरुवाल लगाएपछि कोट लाउनुपर्छ, दौरा सुरुवाल लगाएपछि हामीले टोपी लाउनुपर्छ, दौरा सुरुवाल लगाएपछि सामान्यतः कपडाको जुत्ता लगाइँदैन, छालाको जुत्ता लगाइन्छ। त्यस्तो विन्यास हामीलाई जानकारी छ। अरू बेलामा सामान्य जिन्स प्यान्ट लाउँदा मोजा नलाइकन जुत्ता लगाए पनि दौरा सुरुवालमा चाहिँ मोजा नलगाइकन जुत्ता लगाएको पाइँदैन। यी सबै कुरा हामीलाई कायदा थाहा भए पनि हामीले ख्याल गर्दैनौँ। पहिलो चित्रमा व्यक्तिले टाई लगाउनु भयो तर उहाँसँग कोट रहेनछ। वास्तवमा त्यसरी सर्ट र टाई मात्रै लाउन पाउने अन्तर्राष्ट्रिय ड्रेस कोडमा छैन। दोस्रो चित्र जस्तो यदि आफूसँग चाहिँ कोट छैन र एक त्यस्तो अवस्था पऱ्यो भने आफूले टाई फुकालेर गोजीमा हाल्नुपर्ने कुरा सबै साथीहरूलाई जानकारी दिन चाहन्छु। यसै गरी यो चाहिँ अहिले मैले महिलाको पोसाकको बारेमा व्याख्या गरिसकेँ। यो पुरुष महोदयले के गर्नु भने आफ्नो सर्ट पाइन्टबाट भित्र हाल्नुभयो, तर उहाँसँग कम्मरपेटी रहन्छ। हेर्नुहोस् त साथीहरू, त्यो पाइन्टमा कम्मरपेटी घुसाउने प्वालहरू छन्। त्यो प्वाल देखाउनको निमित्त बनाइएको होइन, त्यहाँ कम्मरपेटी घुसाउनको निमित्त बनाइएको हो। यदि कुनै एमफिल पढ्ने साथीहरू, एमए गर्ने साथीहरूले बाई the way प्राविधिक रूपमा तपाईँले कम्मरपेटी किन्न सक्नु भएन, कम्मरपेटी छैन भने त्यो बेलामा सर्ट तपाईँले बाहिर निकाल्नुपर्छ, सर्टभित्र हाल्ने तपाईँलाई अलाउड छैन। दोस्रो चित्रमा जस्तो यदि चाहिँ सर्टभित्र हालिन्छ भने अनिवार्य रूपमा कम्मरपेटी हुनुपर्ने कुरा बताउन चाहन्छु। यसर्थ सर्ट पाइन्टको भित्र हाल्ने होला कि बाहिर हाल्ने होला भन्ने विषयमा कन्फ्युजै हुनु पर्दैन। कम्मरपेटी छ भने सामान्यतः भित्र हालिन्छ, कम्मरपेटी छैन भने त्यसलाई बाहिर निकालिन्छ। ड्रेस कोडले यही कुरो बताउँछ। यो महिलाले जिन्स प्यान्ट लाउनु भयो। जिन्स प्यान्ट सामान्यतः रफ प्यान्ट मानिन्छ। रफ लुगा लाउँदा एउटा मात्रै रफ काम गर्न पाइन्छ, दोहोरो रफ गर्न पाइँदैन। पहिलो चित्रमा गौण गरेर हेर्नुहोस् त साथीहरू, उहाँको पाइन्टमा अग्रभागमा जुन टाँक छ त्यो टाँक देखिएको छ। धेरै मान्छेको ध्यान त्यही टाँकतर्फ नै जान्छ महिलालाई हेर्ने क्रममा। यसर्थ त्यसलाई अलिकति अश्लीलता मानिन्छ। यसर्थ दोस्रो चित्रमा उहाँले लामो लुगा लाउनुभयो र त्यो टाँकलाई छोप्नुभयो। यसर्थ हामीले जिन्स प्यान्ट जस्तो चाहिँ यदि लगाएका छौँ भनेदेखि त्यसलाई फेरि अलिकति कसरी सोबर बनाउने भन्नेतर्फ चाहिँ हाम्रो सोच जान पर्ने कुरा साथीहरूलाई बताउँछु। यो धेरैजसो महिलाहरूले चाहिँ मिलाउनुहुन्छ, रातो साडी लाउनु भने रातै टिका लाउनुहुन्छ, यो साउनमा चाहिँ हरियो चाहिने साडी लाउनु भने हरियै चुरा लाउनुहुन्छ, हरियै टिका लाउनुहुन्छ। तर पुरुषहरूले यसलाई ख्याल गर्नुहुन्न। वास्तवमा पुरुषले पनि यो कुरा कम्बिनेसन मिलाउनु पर्छ। पहिलो चित्रको पुरुषले रातो कम्मरपेटी लाउनु भएको छ तर कालो जुत्ता लाउनु भएको छ, यो चाहिँ असाध्यै बेठिक मानिन्छ। दोस्रो चित्रमा कालो कम्मरपेटी लगाएको पुरुषले कालै जुत्ता लाउनु भएको छ। यसर्थ हामी पुरुषले पनि रातो कम्मरपेटी रातै जुत्ता, कालो कम्मरपेटी कालै जुत्ता, यदि रातो कम्मरपेटी रातो जुत्ता रातो नै टोपी रातो नै टाई, यसरी सबै कम्बिनेसन मिलाएर लुगा लाउनु पर्ने कुरा बताउन चाहन्छु। मसँग फरक फरक छ, मलाई कसले के भनेको छ र, मेरो बिहा भइसक्यो अब मेरो चाहिँ ससुराली जान पर्ने छैन, अथवा मलाई मेरो के भएर अड्डामा जाहेरी पाइसकेँ, लोकसेवा आयोग पास भइसकेँ, मेरो ड्रेस कोडले मलाई कसले फेल गर्छ र, यस्तो भावना कसरी पनि लिन नहुने कुरा साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो व्यक्तिले चाहिँ पहिलो चित्रमा कोट किनेका रहेछन्, त्यो कोट चाहिँ महँगो कोट भएर उनले लेभल खोलेनन्। अहिले पनि कता कता हाम्रो दूरदराजतिर बिहा गर्न पर्यो भने रेबन भनेर लेखिएको चाहिँ नि अब नक्कली होला रेबन, चस्मा किनिन्छ, त्यो चस्माको माथि सिसामा भएको स्टिकर पनि यथावत हुन्छ र कहिलेकाहीँ चस्मामा लुन्द्रुङ्ग झुन्डिएको एउटा कागज हुन्छ, राम्रो हुन्छ त्यो कागज, त्यो कागज पनि झुन्ड्याएरै चाहिँ दुलहा चाहिँ अगाडि बढिरहेको देखिन्छ। वास्तवमा त्यस्तो चाहिँ गर्नु पाइँदैन। दोस्रो चित्रमा जस्तो जैसुकै महँगो कोट भए पनि लेभल फुकालेर लाउनु पर्ने कुरा साथीहरूलाई जानकारी दिन्छु।
यो दुईटा चित्रमा चाहिँ पहिलो चित्रमा महिलाले माथि उहाँलाई हेरेर डिस्कसन गरे पनि उहाँको लुगा असाध्यै चम्किलो छ, आँखा खान्छ। तलको लुगा पनि उहाँको एकदम चम्किलो भएर आँखा खान्छ। उहाँसँग चाहिँ अगाडि आम्ने सामने भएर छलफल गर्दा वास्तवमा छलफल गर्ने मान्छेहरू बडा गाह्रो हुन्छ, किन माथिको लुगामा पनि आँखाले आँखा टल्किन्छ, तल लुगा हेर्दा पनि आँखा टल्किन्छ। कता आकाशतिर फर्केर या पातालतिर फर्केर कुरा गर्ने कुरा पनि आएन। यसर्थ यस्तो पोसाक लाउन एलाउड छैन। यो दोस्रो चित्रमा महिलाले माथिल्लो लुगा चम्किलो लाउनु भने तल चाहिँ नचम्किलो लुगा लाउनु भयो। यसर्थ हामीले चम्किलो लुगा र नचम्किलो लुगाको पनि कम्बिनेसन मिलाउनु पर्ने। कलाकारहरूले पनि तपाईँले हेर्नु भने माथिको सर्ट चाहिँ झिलिमिली लगायो भने तलको चाहिँ सुरुवाल अथवा तलको पाइन्ट साधारण लाउँछन्। तलको चाहिँ सुरुवाल अथवा पाइन्ट झिलिमिली छ भने माथिको सर्ट चाहिँ सामान्य लाउनु पर्ने कुरा साथीहरूलाई बताउँछु। र यो सामान्यतः मोजा भन्ने सिद्धान्त चाहिँ औपचारिकतामा मोजा भनेको खुट्टाको छाला छोप्नको निमित्त लगाउने हो, छाला देखाउनको निमित्त मोजा लगाइँदैन। पहिलो चित्रमा औपचारिक मिटिङ थियो, यी महोदयको चाहिँ मोजा छोटो थियो, उनको छाला देखिरहेको छ, यसलाई अत्यन्त नराम्रो मानिन्छ। दोस्रो चित्रमा उनले लामो मोजा लगाएका छन्, उनको छाला छोपिएको छ, यसलाई चाहिँ नि एउटा राम्रो मानिन्छ। साथीहरूले यस कुरालाई पनि ख्याल गर्नुपर्छ। यो अन्तिम चित्र यही नै हो मित्रहरू। यो महिलाहरूलाई अलिकति गर्मी ठाउँमा अलिकति स्लिपलेस भन्छ, यो पाखुराहरू देखाउने अनुमति छ, तर पाखुरा देखाउने भएर त्यो चेस्ट पनि देखाउने चाहिँ अनुमति हुँदैन। त्यसमा पहिलो चित्रको लगाएको लुगा नराम्रो मानिन्छ। दोस्रो चित्र पाइन्छ, दोस्रो चित्रमा चाहिँ पुरै घाँटीसम्म लुगा पुगेको छ अनि दुईटा पाखुरीहरू चाहिँ खुल्ला गरिएको छ। गर्मी ठाउँमा यस किसिमको पोसाक लाउन पाउने अलाउड भएको कुरा बताउन चाहन्छु। यही नै यति 14वटा चित्रले नै साथीहरूलाई कति दिमाग खुल्ला गर्छ, कति साथीहरूलाई जाने छु जस्तो लागेको थियो नि। वास्तवमा प्यान्ट लाउन, सर्ट लाउन, टाई लाउन, कोट लाउन, महिला साथीहरूलाई चाहिँ पोसाक लाउन के नजानिएको थियो जस्तो लागेको थियो नि। तर यति अन्तर्राष्ट्रिय ड्रेस कोड हेर्ने बित्तिकै तपाईँहरूको मनमा छ्याङ्ग हुन्छ। यसर्थ आज मैले प्रस्तुत गर्न आँटेको विषय पनि यसै गरी तपाईँहरू मेरो कुरा सबै चित्रमा त देखाउन सक्दिनँ, यसर्थ मेरा कुराले तपाईँहरू यसै गरी पोसाकको जस्तो छ्याङ्ग हुनुहोस् भन्ने मेरो भावना छ। मैले आज तपाईँलाई 7वटा कुरा प्रस्तुत गर्ने गरी आएको छु। अब म तेस्रो कुरामा लाग्छु। स्वउत्प्रेरणाका केही सिद्धान्तहरू छन्। मित्रहरू, हिँडेपछि गन्तव्यमा पुगिन्छ। वास्तवमा क्रियाशीलता नै सफलताको घोतक हो। मै अहिले चाहिँ करिब करिब रिटायर भएको, झन्डै अब प्रमुख सूचना आयुक्तबाट रिटायर भएको 2 वर्ष हो। बिहानमा करिब 4 घन्टा, बेलुकामा 4 घन्टा सामान्यतः म पढि नै रहेको छु। कहिलेकाहीँ त कहिलेकाहीँ लाग्छ, मेरो बहिनी कहिलेकाहीँ उनी पनि अब ठुली नै भइसकिन्, कहिलेकाहीँ जिस्क्याएर भन्छन् दाइ फेरि पनि लोकसेवा आयोग जाँच आएको छ कि, किन उनले देखेकै थिइन् म नायब सुब्बा, सेक्सन अफिसर, सहायक सचिव, उपसचिव, सहसचिव सबैको परीक्षाको निम्ति तयारी गरिरहन्थेँ। किन दाइ अहिले पनि यो उमेरमा पनि पढिरहेको देखेर उनले जिस्क्याएर कतै दाइको अहिले पनि लोकसेवा आयोग आइरहेछ कि भन्छन्। यसरी त हाम्रो पढाइ लेखाइलाई चाहिँ हामीले निरन्तर रूपमा चाहिँ अगाडि बढाइरहन पर्ने कुरा साथीहरूलाई बताउँछु। एउटा भनाइ छ मित्र, हजारौँ माइलको यात्रा पहिलो पाइलाबाट आरम्भ हुन्छ। त्यही भएर त भनिन्छ नि, कुनै पनि काममा हात हाल्नु भनेकै आधा काम सम्पन्न गर्नु बराबर हो। एउटा भनाइ छ, बिहान हेरेर दिनको अनुमान गर्न सकिन्छ, मर्निङ सोज the days भन्छ। त्यो मान्छे ठिक ठाउँमा पुग्छ कि पुग्दैन भन्ने कुरा उसका सबै तौर तरिकाले नै बताउँछ। भनिन्छ खुट्टा देख्दैमा कस्तो नात्लिन् भन्ने अनुमान गरिन्छ। यसर्थ हामीले जुन तरिका प्रस्तुत गर्छौँ त्यही तरिकाले नै हामी सफल या असफलताको शिखरमा अगाडि बढ्छौँ। मानिस आउँदाको पहिचान लुगाले बताउँछ, जाँदाको पहिचान उसको क्षमताले बताउँछ। यस्ता मान्छेलाई तत्कालमा एकछिन प्रभाव पार्नको निमित्त हामीले वेल ड्रेसमा हामी प्रस्तुत हुनुपर्छ, सबैको ध्यान जान्छ। त्यसपछि हाम्रो ड्रेसले हामीलाई चाहिँ बेनिफिट दिँदैन, त्यसपछि हाम्रो जे क्षमता प्रस्तुत गर्छौँ त्यो क्षमताले मात्रै मान्छेलाई सम्झाउने बिर्साउने गरिन्छ। त्यही भएर हामी सकेसम्म 32 लक्षणले युक्त हुने कोसिस गर्नुपर्छ। महाकवि देवकोटाले पद्यमा लेख्नु भएको छ, उद्देश्य केही लिनु उडी छुनु चन्द्र एक। यो चित्र माइकल फेल्प्सको हो। यिनी अमेरिकाका पौडीबाज हुन्। यिनले यति धेरै स्वर्ण पदक जितिसके कि जति स्वर्ण पदक जिते पनि यिनले पौडी खेल्न छोडेका छैनन्। यो त साथीहरूलाई लाग्दो हो, बासुरा सर कति पढ्नु सर, बिए पास गरी सेक्सन अफिसर पास भइसके, तैपनि भइगयो भनेर फुर्माइसमा एमए पढी, एमए पनि सिद्धियो सर, एमफिल गरेँ, अब कति पढ्नु सर, भइगयो एमफिल पछि पनि पिएचडी गरिसकेँ, अब पनि पढ्नु र सर, पोस्टडक पनि गरिसकेँ, अब के पढौँ सर, मेरो सिद्धियो भन्ने हुँदैन। त्यसो भए त माइकल फेल्प्सले पनि त यत्रो विधि अहिले नै उनले 23वटा तकमा लगाएका छन्, यत्रा स्वर्ण पदक जितिसकेँ, अब मैले जीवनमा कतिवटा स्वर्ण पदक जितेँ ठिक होला। एउटा हाम्रो त हिमाल आरोहण गर्ने आङ्ग्रिता लगायतका साथी छन्, कतिपल्ट 30 पटक 35 पटक कतिपल्ट सगरमाथा पुगिसके, उनी गएको गइ छन्। यसरी त हामीले जीवनमा कहिलेकाहीँ हामीलाई कस्तो दिक्क लाग्छ, मैले यत्रो विधि काम गरिसकेँ, अड्डामा कति काम गरौँ सर, दिव्य 8 वर्ष भइसक्यो, गरेको गरेै छु, अझै पनि मैले हड्डी घोटिरहँ भन्छन्। वास्तवमा जीवनमा जसले यसरी हड्डी घोटिरहन सक्छ त्यही नै सफलताको शिखरमा सदैव रहिरहने कुरा साथीहरूलाई बताउन चाहन्छु। एउटा कटु सत्य कुरा छ मित्रहरू, तपाईँहरू अहिले एकदम चाहिँ ठ्याक्क उमेरको बेलामा हुनुहुन्छ, अहिले विद्यार्थी हुनुहुन्छ, मेरो उमेरमा तपाईँहरू हुनुहुन्न, मभन्दा आधाले नै कान्छो हुनुहुन्छ। त्यसर्थ सुकेको परालमा धान फलाउन सकिँदैन। अहिले म कृष्णहरि बाँसलाई हर्लिक्स खुवाउँदैमा मेरो हड्डीहरू बलिया हुँदैन। तपाईँहरूलाई अहिले हर्लिक्स खुवाउने हो भने तपाईँको दिमाग तेज भएर आउँछ। सबै फुल फुल्दैमा बास्ना चल्दैन, जाई र चमेली फुल्दा बास्ना चल्छ, तर खर र उन्यु फुल्दा बास्ना चल्दैन। तपाईँले पनि राम्रै गरे आउन सक्नुहुन्छ। मानौँ कुनै 4-5वटा विषय छ भने अलिक कमजोर विषयमा तपाईँले 90 नम्बर ल्याउनु भयो, त्यो खर र उन्यु फुले जस्तो हुन्छ। साह्रै कडा विषय छ, अन्तर्राष्ट्रिय रूपमा सेल हुने विषय छ, त्यसमा 90 ल्याउनु भने बल्ल जाई र चमेली फुले जस्तो हुन्छ। तर तपाईँले जीवनमा के एचिभमेन्ट गर्नुहुन्छ, तर त्यो एचिभमेन्ट उन्यु र खर फुले जस्तो एचिभमेन्ट हो कि जाई र चमेली फुले जस्तो एचिभमेन्ट हो, यो कुरा असाध्यै मनन गर्न जरुरी भएको कुरा बताउन चाहन्छु। साथीहरूले यी कुरालाई बुझ्नु होला, पारख गर्नु होला भन्ने लाग्छ। मित्रहरू, एउटा भनाइ छ, बिरालो कालो होस् वा सेतो, त्यसले मुसो मार्नुपर्छ। तपाईँहरू जस्तोसुकै अवस्थाको विद्यार्थी हुनुहोस्, चाहे तपाईँहरू चाहिँ केही थोरै शारीरिक रूपमा कमजोर भएका विद्यार्थी हुनुहोस्, अथवा कुनै दुर्गम क्षेत्रका विद्यार्थी हुनुहोस्, अथवा जातीय रूपमा कुनै जातको हुनुहोस्, जे हुनुहोस्, वास्तवमा विद्यार्थी भइसकेपछि ऊ अब्बल दर्जाको हुनुको निमित्त उसले परीक्षामा लेखेर अङ्क प्राप्त गर्नुपर्छ। खुट्टा अनुसार जुत्ता बनाउने हो, जुत्ता अनुसार खुट्टा काट्न सकिन्न। त्यसो भन्दैमा आफ्नो परिवेश बिर्सिन मिल्दैन। एउटा भनाइ छ, गल्ती त्यसैले गर्दैन जसले कहिल्यै पनि केही गरेकै छैन। त्यही भएर मेरो साथीहरूलाई आग्रह गर्छु, you try make more and more mistakes. When you did mistakes then you learn from your mistakes. वास्तवमा गल्ती होला भनेर डराउने होइन, फेरि गल्ती दोहोरिएला कि भनेर मात्रै पिर मान्ने हो। काम गर्दै जाँदा गल्ती हुन्छ, गल्तीलाई सच्याउँदै अगाडि बढ्न पर्ने कुरा साथीहरूलाई बताउँछु। केही प्रेरक व्यक्तिहरू हुनुहुन्छ, हामी सबैलाई थाहा छ, अमेरिकाको राष्ट्रपति अब्राहम लिङ्कन, उहाँ रेलवे स्टेसनमा सामान्य कुल्लीको काम गर्नुहुन्थ्यो। पछि अफ्रिकामा गएर वकिल भएर काम गर्नुभयो, पछि अमेरिकाको राष्ट्रपति हुनुभयो। म्याक्सिम गोर्की हामी सबैलाई थाहा छ, एउटा ठुलो चाहिने एउटा साहित्यकार हुनुहुन्छ। उहाँ चाहिँ करिब करिब अलि साँच्चै वयस्क उमेरसम्म पनि कबाडीवाला कहाँ च्यातिएका कागज किताबहरू कलेक्सन गर्दै हिँड्नुहुन्थ्यो र त्यही च्यातिएका किताबहरू पढ्नुहुन्थ्यो र मदर आमा भन्ने चाहिँ किताब लेख्नुभयो। अहिले संसारमै फास्ट सेलिङमा रहेको 10वटा किताबमध्ये म्याक्सिम गोर्कीको आमा भन्ने किताब पनि पर्छ। हामी सबैलाई थाहा छ, कालिदास करिब करिब 60 वर्षको उमेरसम्म पनि पटमूर्ख हुनुहुन्थ्यो। अहिले पूर्वीय संस्कृत साहित्यको एउटा देदीप्यमान तारामा कालिदासको नाम लिइन्छ। Herbert Clark, once upon a time he was a typist, then he became an engineer, then he became a president of United States of America. वास्तवमा हर्बर्ट क्लार्कको चाहिँ जीवन यसरी अगाडि बढेको छ। तपाईँहरूले थोमस एल्भा एडिसनको नाम सुन्नु भएको छ, जो संसारकै नामुद वैज्ञानिक मध्ये पर्नुहुन्छ। उहाँले 27 पल्टको असफलतापछि बल्ल स्टोरेज ब्याट्री आविष्कार गर्नुभयो। एकपल्ट उहाँलाई अर्का चाहिँ उहाँको विपक्षी वैज्ञानिकले जिस्क्याएर भने, थोमस तिमी त 27 पल्ट असफल भयो, 27 पल्टका तिम्रा प्रयासहरू व्यर्थ भए होइन त? थोमसले भन्नुभयो, होइन महोदय, तपाईँले बुझ्नु भएन, मैले यो स्टोरेज ब्याट्री उत्पादन गर्दा 27 प्रकारको ज्ञान लिएँ। मैले पहिला सुचालक र कुचालक जोडेर स्टोरेज ब्याट्री बनाउन खोजेँ, वास्तवमा बन्दो रहन्छ। कुचालक कुचालक जोडेर बनाउन खोजेँ, त्यो पनि बन्दो रहन्छ। सुचालक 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 जोडेर बनाउन खोजेँ, त्यसबाट पनि बन्द रहन्छ। यसरी 27वटा ज्ञान प्राप्त गरेपछि 28औँ पटक मैले एक प्रकारले स्टोरेज ब्याट्री बनाउन सकेँ भन्ने थोमस एल्भा एडिसनको भनाइ थियो। यसर्थ असफलता पनि एउटा ठुलो ज्ञान हो। भाद्रीहरि भन्नुहुन्छ, मान्छे चार किसिमका हुन्छन्। एक क्याटेगोरीको मान्छे जहिले पनि राष्ट्र र समाजको हितको निमित्त जन्मिन्छ, त्यो वास्तवमा मुलुकको एउटा साँच्चै छोरो साँच्चै छोरी हो। अर्को मान्छे आफ्नो जीवन वृत्तिको निमित्त जन्मिन्छ, त्यस्तो मान्छेलाई सामान्य मान्छे भनिन्छ। एक थरी मान्छे हुन्छ जहिले पनि अर्काको कटु आलोचना गर्ने, अर्काको खुट्टो तान्ने, अर्काको बिग्रेको भत्केमा रमाउन चाहन्छन्, त्यस्ता मान्छेलाई कुलङ्गार मान्छे भनिन्छ। र जो मान्छे न आफ्नो हित, न राष्ट्रको हित, न जनताको हित, न अर्का कसैको हित हेर्छ, जहाँ त्यहीँ भत्ताभुङ्ग होस् भन्ने चाहन्छ, त्यस्ता मान्छेहरू यो पृथ्वीका भार हुन् भनेर भाद्रीहरूले मान्छेलाई चार भागमा बाँड्नु भएको छ। यस्ता हामीले सम्भव भएसम्म हामी सदैव आफ्नो जिन्दगीलाई राष्ट्र र समाजको हितको निमित्त आफ्नो जीवनलाई अर्पण गर्न अग्रसर हुनुपर्ने कुरा बताउन चाहन्छु। मित्रहरू, तपाईँहरूलाई जानकारी छ, कम्प्युटरका आविष्कारक टुरिन हुन् भने टेलिफोन ग्राम बेलले बनाउनु भएको हो।
हवाईजहाजका आविष्कारक राइट ब्रदर्स हुन् भने डिजिटल क्यामेरा स्टेभेनले बनाउनु भएको हो। एटिएमका आविष्कारक बारोन हुन् भने रेडियोका आविष्कारक मार्कोनी हुन्। आज बिहान कृष्णहरि बाँस्कोटालाई सुनिरहनुहुने यो विश्वविद्यालयका उच्च शिक्षाका आम विद्यार्थीहरूले बाँस्कोटा सरले मेरो नाम पनि यो स्लाइडमा कहिले हालिदिनु होला, म पनि के को आविष्कारक हुन सक्छु होला भनेर सदैव आफूलाई चिन्तनशील राख्नको निमित्त साथीहरूलाई उत्प्रेरित गर्न चाहन्छु। यो काम गर्नको निम्ति धेरै गाह्रो छैन मित्र, एउटा सानो भनाइबाट नै तपाईँलाई चाहिँ पुरा उत्प्रेरित हुन सक्षम हुनुहुन्छ। हिमालबाट सुरु भएको खोला बाटो नसोधी हिँड्दा पनि समुद्रमा पुग्छ। खालि खोलो काहीँ पनि रोकिँदैन, लुरु लुरु बग्दै जान्छ। ठाउँ ठाउँमा चाहिँ कहिलेकाहीँ पहाडहरू भत्किएर थुनिन्छ, फेरि पनि पानीको उचाइबाट अथवा प्वाल पारेर त्यो डाँडोलाई भत्काएर फेरि खोलो अगाडि बढ्छ र हिमालबाट सुरु भएको खोला ठ्याक्कै समुद्रमा गएर जोडिन्छ। यसै गरी हाम्रो चाहिँ नि आइए बिएबाट पढाइ सुरु गरेको विद्यार्थी सुरु सुरु पढ्दै गयो भने ऊ पोस्ट डकसम्म पुग्न उसलाई कसैले पनि रोक्न सक्दैन। पोखरीमा हाम फाल्ने सबै मानिस मर्दैनन्, पौड्न नजान्ने मात्रै मृत्युको मुखमा पुग्छन्। सबै पढेका विद्यार्थी अनुत्तीर्ण हुँदैनन्। वास्तवमा नपढ्ने र पढेको कुरा कागजमा लेख्न नसक्ने विद्यार्थी मात्रै अनुत्तीर्ण हुन्छन्। रुखले जसरी वर्षेनी पात फेर्छ सोही रीति हामीले आफूलाई समयानुकूल परिवर्तन गर्नुपर्छ। आज चाहिँ नि कृष्णहरि बाँस्कोटाको बिहान प्रवचन सुन्न सबैजना साथी भेला भइयो। ओहो राम्रै भन्नु हुँदो रहेछ मात्रै भनियो भने यो त फगत मेरो एक घन्टा समय त्यत्तिकै गयो। वास्तवमा उहाँले यस्तो एउटा कुरा भनिदिनु भयो, मेरो दिल दिमागमा अडियो, म आजबाट कृष्णहरि बाँस्कोटाको कुराबाट परिवर्तन हुन्छु भनियो भने बल्ल रुखले त प्रत्येक वर्ष पात फेर्छ, सर्पले त प्रत्येक वर्ष काँचुली फेर्छ भने तपाईँ साथीहरू कहिले परिवर्तन हुन्छ? बिए पढ्दा त तपाईँ फेरिनु भएन, एमए पढ्दा पनि तपाईँ जस्ता तस्तै हुनुहुन्थ्यो, एमफिल गर्दा पनि अहिले उस्तै हुनुहुन्छ, पिएचडी गर्दा पनि तपाईँ उस्तै हुनुहुन्छ, पोस्टडक गर्दा पनि उस्तै हुनुहुन्छ भने तपाईँको पढाइ व्यर्थ रहेको कुरा बताउन चाहन्छु। कोही साथीहरूलाई लाग्दो हो बाँस्कोटा सर खाटमा सुत्यो भने लड्छु कि, त्यसो भने त भुइँमै सुत्नुहोस्। वास्तवमा यस्तो पढेर मैले परिवर्तन गर्न सक्दिनँ भने पढ्नै किन हुन्छ? वास्तव अहिले पनि त के भएको छ र, यो त हाम्रो त माइक्रोसफ्ट टिमबाट त अहिले नै छुट्टिन सकिहालिन्छ नि, आफूलाई चाहिँ नि आफू त्यहाँबाट बाहिर निस्किन सकिन्छ। यस्तो जुन कुरो आफूले प्रयोग गर्न सक्छु भन्ने नै आँट छैन भने वास्तवमा सुन्नु पनि जरुरत छैन। कृष्णहरि बाँस्कोटा जे भन्नुभएको छ उहाँ जस्तो हुन पनि परेको छैन, हुन पनि मन छैन भन्ने, तर सुनि पनि रहने, यस कुराको बिचमा कन्ट्राडिक्सन रहन्छ। यसलाई नजानी गाउँको बाटै नसोध्नु भनेको जस्तो हामी अलग हुन पर्ने कुरा साथीहरूलाई बताउँछु। मित्रहरू, तपाईँलाई मैले असाध्यै रेस्पेक्टफुल्ली भन्छु, असफलताको मनन गर्नेहरू नै सफलताको हकदार हुन्छन्। असफल भइएला भनेर पिर मान्नु हुँदैन। जस्तो म चाहिँ वास्तवमा जागिर खाँदाखेरि पनि कैयौँ निर्णय ठ्याङठ्याङै गर्थेँ, निर्णय बिग्रियो भने त्यसलाई संशोधन गर्थेँ, मान्छे हुँ के गरौँ त भन्थेँ। वास्तवमा पैसा नभएर मान्छे गरिब हुने होइन, आफ्नो सम्पत्तिको उपयोग गर्न जानेर मान्छे गरिब हुन्छ। तपाईँहरू एमए पास गरेका साथीहरू लोकसेवा किन पास हुन सक्नुहुन्न? आफ्नो ज्ञानलाई व्यवस्थित गर्न सक्नुहुन्न। म नायब सुब्बा हुँदा नै सेक्सन अफिसरको परीक्षाको गाइड लेखिसकेका थिएँ। म सहायक सचिव र मैले सहसचिवको परीक्षा दिँदा 6 महिना मैले आधा पेटभन्दा खाइनँ र त्यो समय मैले सुत्नको निमित्त छुट्याइनँ। 6 महिना 24 घन्टा पढ्ने लेख्ने काम गर्थेँ, जाँच दिएँ पास भइहालेँ, अर्कोपल्ट दोहोऱ्याएर दिनै परेन। यसर्थ तपाईँसँग ज्ञान नभएर लोकसेवा आयोगको सेक्सन पास नहुनु भएको होइन, तपाईँसँग भएको ज्ञान व्यवस्थित ढङ्गले प्रस्तुत गर्न नसकेको हुनाले। एकजना मानव भीमदेव भट्ट सरले कापी जाँच्नुहुन्छ भने भीमदेव भट्ट सरले बुझ्ने गरी तपाईँले आफ्नो ज्ञान प्रस्तुतै गर्न सक्नु भएन, त्यस कारणले तपाईँ लोकसेवा आयोगको परीक्षामा अङ्क पाउनु भएन र अनुत्तीर्ण हुनुभयो। वास्तवमा सुख खोज्नु पर्दैन, दुःखको सदुपयोग गरे हुन्छ। वास्तवमा दुःखमा नै तपाईँ रमाउन जान्नुभयो भने सुख त त्यसै रमाइहाल्नुहुन्छ नि। यही कुरा नै जीवनको रहस्य भएको कुरा मेरा मित्रहरूलाई बताउन चाहन्छु। मित्रहरू, जीवनमा सफलताको सूत्र भनेको कस्तो छ भने बाघले आज दिनभरिमा शिकार पाउँछु कि पाउँदिनँ, शिकार झम्टिन सक्छु कि सक्दिनँ, झम्टिन सक्यो बाघको निमित्त त्यो दिन सफल हुन्छ। तर शिकारको निमित्त, मृगको निमित्त आज बाघको झम्टाइबाट बच्न सक्छु कि सक्दिनँ भनेर एलर्टनेस भएर बाघको अलिअलि पाइला थाहा पाउने बित्तिकै हाम फालेर भाग्न सकियो भने वास्तवमा उसको सफलता हुन्छ। यही सफलताको बिचमा जीवन अगाडि बढिरहेको हुन्छ। तर यसको निमित्त परिश्रम नगरी फलको आश गर्नु भनेको फलको वृक्ष मुनि मुख बाएर बस्नु सरह नै हो। यस्तो हुन सक्दैन। हामी भाग्यमा छ भन्दैमा डोकोमा दुध दुहेर दुध अडिँदैन भन्छौँ। आफूले चाहेको फल खान फल टिप्नुपर्छ, फल झार्नुपर्छ, झटारो हान्नुपर्छ, रुख चढ्नुपर्छ। यी सबै यत्नको बावजुद मात्रै बल्ल यो कुरो सम्भव हुन्छ। मैले लोकसेवा आयोगको परीक्षा पास गर्दा कुनै नेपालमा भएको कुनै यस्तो किताब छैन होला जुन किताब पढ्न बाँकी होस्।
कुनै यस्ता व्यक्ति छैनन् जो लोकसेवा आयोगको च्याम्पियन मानिन्छन् भने उनीहरूसँग मैले टेलिफोनबाट या उनलाई भेटेर उनीको कुरा नसुनेको होस्, अनि नै बल्ल परीक्षा पास हुन सकिन्छ। यी कुरा मनन गर्न साथीहरूलाई आग्रह गर्छु। चौथो चिजमा लैजान्छु मित्रहरू, एउटा गजबको सत्य कुरा तपाईँलाई बताउँछु। जीवनका अनमोल ज्ञानको बारेमा तपाईँलाई जानकारी दिने जमर्को गर्नेछु। मानिसको मुख्य शत्रु भनेको नै रिस, राग, क्रोध र वासना हो। यसले हाम्रो जीवनलाई नर्कमय बनाइदिन्छ। यो कुरा बडा मनन गर्नुहोला। क्रोधले भ्रम पैदा हुन्छ, भ्रमले बुद्धि बेग्र हुन्छ, जब बुद्धि बेग्र हुन्छ तब तर्क नष्ट हुन्छ, जब तर्क नष्ट हुन्छ तब व्यक्तिको पतन सुरु हुन्छ। यो हामीले राजनीतिमा मजाले देखिरहेका छौँ, अर्काको जीवनमा हामीले भोगिरहेका छौँ, तर हामी आफूलाई पनि फेरि त्यो चिज आइलाग्दा आफूलाई पनि सम्हाल्न सक्दैनौँ। जसले आफ्नो मनलाई नियन्त्रण गर्न सक्दैन त्यस्तो मनलाई शत्रु मन भनिन्छ। वास्तवमा यो आफै मनले गर्ने हो, तर त्यो शत्रु मनलाई नियन्त्रण गर्न नसक्दा आफूले आफूलाई नै शत्रुता आर्जन गर्ने कुरा भनिन्छ। मित्र, जो व्यक्ति सधैँ गुनासो गर्छ उनलाई पनि कहिले सुख मिल्दैन। वास्तवमा जो सधैँ शङ्का उपशङ्का गर्छ उनलाई पनि लोकमा सुख मिल्दैन। यसर्थ साह्रै अत्याचारै गुनासो गर्ने र अत्याचारै शङ्का उपशङ्का गर्ने मान्छेलाई सुख मिल्दैन। भनाइ छ, कतिपय काम जीवनमा नगर्नु नै उत्तम हुन्छ। कैयौँ काम गरेपछि जीवनमा दुःख आरम्भ हुन्छ। अहिले के भयो, मैले नै पढाइरहेको छु बाँसकोटा सर, अहिले त हजुर त जोही जस्तो भएर पढाउन थाल्नु भएछ। हजुर त भन्सार विभागको महानिर्देशक हुँदा त पुरै लुट्नुहुन्थ्यो, नेपालका नामुद भ्रष्टाचारी मध्ये हजुर पनि एउटा भ्रष्टाचारी हुनुहुन्थ्यो, अहिले बडो दिव्य ज्ञान दिन थाल्नु भएछ भनेर कुनै साथीहरूलाई भन्न मन छ भने भन्न पाइहाल्नुहुन्छ नि। तर तपाईँले भनिसकेपछि अर्कालाई होच्याउन कटु वचन बोलेको केही समयपछि सुन्नेलाई भन्दा बोल्नेलाई पीडा हुन्छ। म त 62 वर्षको उमेर भएँ, भन्सार विभागमा भ्रष्टाचार गरेका थिइनँ, यो बबुरुलाई यसलाई केही जानकारी रहन्छ, भयो यसलाई भन्न मन लाग्यो भन्यो भन्छ, मैले त माफ गरिदिन्छु, छोडिदिन्छु। यसो एक दिन मलाई पनि नराम्रो कटु वचन बोल्यो भनेर यसो चित्त दुख्छ, भोलिपल्ट म साम्य हुन्छु। तर तपाईँलाई चाहिँ मैले बेकारमा त्यो कृष्णहरि बाँसकोटा एक दिन पढाउन आएको थिएँ, मेरो लिनु दिनु केही थिएन, बुढा मान्छे भइसकेका थिएँ, मलाई किन त्यो दशा लाएर त्यो दिनमा त्यस्तो भनिछु भनेर तपाईँलाई जीवनभर बाँचुन्जेल तपाईँलाई त्यही कुराले भुमरीमा परिरहनुहुन्छ। त्यही भएर त एउटा भनाइ छ, वास्तवमा कतिपय काम जीवनमा नगर्नु नै उत्तम हुन्छ, कैयौँ काम जीवनमा गरेपछि दुःख आरम्भ हुन्छ। यस कारणले भनिएको हो, यस जीवनमा गरेको कुनै पनि काम व्यर्थ हुँदैन। यस्तो सधैँ काममा जुट्नुपर्छ। म नै दिनको यस्तो दुईटा तिनवटा जुममा अहिले पढाइ नै रहेको छु। आज बिहान चाहिँ साथीहरूले 7 बजे भन्नुभयो, करिब 6 बजे नै बिउजेँ, आफ्नो नित्य कर्महरू सबै गरेँ, अलिकति किचनको काम पनि गर्छु, म्याडमलाई अलिकति सघाइदिन्छु, ती सबै काम गरेर आफू चाहिँ करिब 6:45 आफ्नो जुम यो सबै खोलेँ अरे, ल्यापटपहरू खोलेँ, तयारी अवस्थामा रहेँ र सुरु गरौँ सर भनेपछि सुरु गरेँ। मन एकदमै चञ्चल हुन्छ, यसैले यसलाई नियन्त्रण लिन कठिन हुन्छ। यद्यपि अभ्यास गरियो भने बसमा राख्न सकिन्छ। कहिलेकाहीँ फ्याट्टै भनिन्छ कि त्यो भन्नको निमित्त त्यो आफ्नो मन चञ्चल हो, त्यसलाई नियन्त्रण गर्न नसकेर मात्रै यस्तो भएको हो। एउटा भनाइ छ मित्र, व्यक्ति जे बन्न चाहन्छ त्यो बन्न सक्छ। यसको निमित्त उसँग दृढ इच्छा शक्ति हुनुपर्छ। जस्तो मैले कहिलेकाहीँ हातमा किताब लिएँ भने यो किताब तुर्छु भन्ने लाग्छ, राति 11 बजे, 12 बजे, 1 बजे, 1:30 बजे, 2 बजे किताब तुरेपछि बल्ल बेडमा जान्छु। जो वास्तविक छैन त्यसबाट कहिले पनि डर मान्नु हुँदैन। हरेक व्यक्तिको विश्वास उसको स्वभाव अनुसार हुन्छ। जस्तो अब म यस्तो सबै कुरा चाहिँ बिस्तारै म सात्विक हुँदै गएको छु। म पहिलेदेखि ड्रिङ्क्स गर्दैन थिएँ, म पहिलेदेखि तास खेल्दैन थिएँ, पहिलेदेखि म चुरोटहरू पिउँदैन थिएँ, अलिकति मासु खान्छु त्यो पनि बिस्तारै कम गर्दै गएको छु। मेरो स्वभाव पनि बिस्तारै त्यही किसिमले परिवर्तन हुँदै गएको मैले अनुभूत गरेको छु। जुन कर्म प्राकृतिक हुँदैन त्यसले जहिले पनि तनाव दिन्छ। यसर्थ हामीले चाहिँ प्राकृतिक न्यायको सिद्धान्त अनुसार नै काम गर्नुपर्छ। जब व्यक्ति आफ्नो काममा आनन्द लिन थाल्छ तब ऊ पूर्ण र योग्य ठहरिन्छ। अहिले म रिटायर जीवनमा यति खुसी छु, साथीहरूले अन्यथा नमान्नु होला, कुनै पद पाए खाउँला पनि, त्यो लोभै छैन भन्ने होइन, तर पनि अहिले म यति धेरै व्यस्त छु, अब बल्ल पो आफूले जानेको अनुसार भन्न पाइयो। अहिले तपाईँलाई यो 1 घन्टा बोल्नको निम्ति कति निर्धक्कसँग मजाले बोलिरहेको छु, किन लेना देना केही छैन। अब यो कार्यक्रम सकिएपछि एउटा सानो अर्को अपोइन्टमेन्ट छ, त्यो आफ्नो ठाउँमा हो, तर पनि त्यो त अपोइन्टमेन्ट आफैले बनाएको अपोइन्टमेन्ट हो, त्यो आफूले थोरै म्यानेज गर्न सकिन्छ। यस्तो त अर्काको बन्धनभित्र नभएको जीवन अत्यन्त खुसी छ। यस्तो मैले खुसी माने भने बल्ल मेरो रिटायर जीवन खुसी हुन्छ। कस्तो दशा लागेछ, प्रमुख सूचना आयुक्त भएको थिएँ, अलिकति कोसिस गर्न पाए भए लोकसेवा आयोगको अध्यक्ष हुन सक्थेँ, अख्तियारको प्रमुख आयुक्त हुन सक्थेँ, भएर म भटभटिरहेँ भने जीवनमा सदैव म दुःखी हुने कुरा साथीहरूलाई बताउन चाहन्छु। मित्र, एउटा कुरा विचार गर्नुहोस्, तपाईँ थाक्दैमा नरोकिनुहोस्। जुन बेला तपाईँको काम फत्ते हुँदैन त्यो बेलासम्म नरोकिनुहोस्। वास्तवमा थाकेर रोकिने होइन, काम फत्ते भएपछि मात्रै रोकिने हो।
आकाश अन्तिम सीमाना होइन, यो त तपाईँको सोच मात्रै हो। आकाश अनलिमिटेड, कहाँ छ कहाँ छ आकाशको सीमा हामीलाई जानकारी छैन। तपाईँलाई कसले भन्यो रात सुत्नुको निमित्तमा र मान्छे रात पऱ्यो कि सुत्छन्? वास्तवमा सुत्नु जरुरी छ र छैन। आज रातभरिमा एमफिलका साथीहरूले बाँसकोटा सरसँग यो विषयमा भगीरथ छलफल गर्ने भएर काहीँ भेला हुनुहुन्छ र म आएँ भने म चाहिँ रातभरि सुत्दिनँ। आफूभित्रको अथाह स्रोत चिन्ने हो भने खुसी किन्नु पर्दैन, खुसी माग्नु पर्दैन र खुसी चोर्नु पनि पर्दैन। प्रत्येक मानिस आफैमा इन्द्रिय छ, असाध्यै धनी छ, खालि त्यो आफूभित्रको चिज स्रोतलाई हामी पहिचान गर्न सक्दैनौँ। यसर्थ आफूलाई इन्टरनलाइज गर्नुपर्ने कुरा साथीहरूलाई बताउँछु। कन्फ्युसियस भन्नुहुन्छ वास्तवमा आफूभित्र रहेको अज्ञानताको सीमा जान्नु नै असली ज्ञान हो। त्यही भएर हामी कुनै पनि कुरा सिक्नको निमित्त require competency minus actual competency, हामीले जे जानेका छौँ र जे जान्न पर्छ त्यसको बिचको ग्याप जे हो त्यही मात्रै हामी लर्न गर्छौँ, त्यसलाई नै असली ज्ञान भनिन्छ। अल्बर्ट आइन्स्टाइन भन्नुहुन्छ मान्छेले आफै चिन्तनशील भएर सिक्छ, सो अनुशासनमा बसेर सिक्छ र आफ्नो अनुभवबाट सिक्छ। यी तिनवटा कुराबाट मान्छे विद्वान हुन्छ भन्ने अल्बर्ट आइन्स्टाइनको मान्यता छ। आचार्य चाणक्य भन्नुहुन्छ जीवनमा तिनवटा कुराको याद गर, जुन बेला तिमी आनन्दमा छौ त्यो बेला वचन नदेऊ। अहिले आज मेरो प्रवचन साह्रै राम्रो भयो, मैले साथीहरूलाई भने सबैले मेरो चाहिँ अबको विवाहको एनिभर्सरीमा एउटा एउटा फुल लिएर मेरो घर आइदिनुहोस् है भन्दा तपाईँले सबैले ल भन्नु होला। ल भन्नुभयो आज खुसी भएर, तर मेरो एनिभर्सरीको दिनमा चाहिँ फर्स्ट मार्चको दिनमा तपाईँहरू कहाँ कहाँ पुग्नुहुन्छ, कसरी मेरो घर आइपुग्नु सक्नुहुन्छ र? क्रोधको बेला जवाफ नदेऊ भन्छ। कसैले भन्नुभयो बास्कोटा सर चाहिँ नि यो सचिव हुँदा ओर्दा सरले अरू आफ्ना अग्रजहरूलाई निकै दुःख दिनु भएको थियो अरे, सर बडो रकमी कलमी हुनुहुन्थ्यो अरे हो भन्दा वास्तवमा मैले त्यसको जवाफ होइन, त्यो समयअनुसार यो कुरा बताउँला। आज सकारात्मक सोचको कुरा भयो हुनाले आज नकारात्मक जवाफ दिइनँ, अर्को कुनै बेला दिउँला भएर यसको क्रोध मेरो मनमा आएको बेलामा जवाफ दिनु हुँदैन। दुःखको बेलामा निर्णय नल्याउ भन्नुहुन्छ वास्तवमा कहिलेकाहीँ मान्छे, त्यही भएर त मान्छे सुसाइड चाहिँ नि एटेम्प गर्छ। दुःखको बेलामा निर्णय लिनुहुन्न भन्ने आचार्य चाणक्यको भनाइरहेको कुरा साथीहरूले मनन गर्नुपर्छ। कस्तो गजबको सत्य छ भने मित्र, खुट्टामा लागेको चोटले तपाईँलाई कसरी सम्हालेर हिँड्ने भन्ने सिकाउँछ, वास्तवमा मनमा लागेको चोटले कसरी समझदारीका साथ अगाडि जिउने भन्ने बताउँछ। कुनै साथीहरूले बाँसकोटा सर त जागिरको बेलामा साह्रै नै बदमास हुनुहुन्थ्यो भन्यो भने त्यो साथीलाई चाहिँ मैले कसरी मन जितेर होइन, बाँसकोटा सर त जागिरे जीवनमा हुँदा पनि असाध्यै असल मान्छे हुनुहुँदो रहेछ भनेर कसरी त्यसलाई रूपान्तरित गर्ने होला, उसको दिमागमा र दिलमा परेको म प्रतिको नकारात्मकतालाई कसरी सकारात्मकमा रूपान्तरित गर्ने होला भनेर मैले समझदारी ऊप्रति बढाउनुपर्छ। संसारमा सबैभन्दा राम्रो कुरा तपाईँलाई सोच्न मन लाग्छ भने सर्वप्रथम तपाईँले खराब कुरा सोच्न बन्द गर्नुपर्छ। आफू खराब कुरा सोचिरहने, अर्को मान्छे ठिक भइदियोस् भन्ने, यो केपी शर्मा ओलीले के बर्बाद गरे होला भन्ने जस्तो लाग्ने, तर आफ्नो मनमा चाहिँ नि तपाईँप्रति उहाँप्रति तपाईँको नकारात्मक भाव भइरहने, यो शेरबहादुर देउवाले के गोटी चाल्न खोज्या होला भन्ने जस्तो तपाईँको मनमा लाग्ने, तर उनलाई नकारात्मक रूपमा हेर्ने, तर आफ्नै मन पहिला नकारात्मक हुने। पहिला तपाईँ सकारात्मक हुनुहोस्, तपाईँले सकारात्मक देखाउँछ। केपी शर्मा ओलीको पाटोबाट हेर्नुहोस्, उहाँलाई परेको अप्ठ्यारो तपाईँलाई ठिकै जस्तो लाग्छ। शेरबहादुर देउवाको अप्ठ्यारो पाटो हेर्नुहोस्, तपाईँलाई ठिकै जस्तो लाग्छ। वास्तवमा आफू भलो त सर्वत्र भलो। तपाईँ नै आफ्नो मन नै पहिला कसरी प्रस्तुत गर्नुहुन्छ त्यसैमा तपाईँले अर्कालाई छाया देख्नुहुन्छ। पहिला मानिसले सिकाएका थिए, समय बदलिन्छ। अहिले समयले सिकायो, मान्छे पनि बदलिन्छ। हेर त समयअनुसार मान्छे बदलिन्छ। एउटा भनाइ छ, हातका रेखाहरू प्रत्येक 10 वर्षमा परिवर्तन हुन्छन्, मान्छेको अनुहार प्रत्येक 25 वर्षमा परिवर्तन हुन्छ। तर हाम्रो दिमागमा जुन चिज छिर्छ त्यो चाहिँ बाँचुन्जेल हामीले परिवर्तन गर्न सक्दैनौँ। यही चिज परिवर्तन गर्न जसले सक्छ त्यो नै वास्तवमा सफल हुने कुरा बताउन चाहन्छु। एउटा भनाइ छ मित्र, अवसर र सूर्योदयमा एउटै समानता छ, ढिलो गर्नेलाई यसले पर्खँदैन। आज सूर्य 6:12 उदाएका थिए। 6:12 सुतिरहने साथीहरूले सूर्य उदाएको देख्नु भएन। आज कृष्णहरि बाँसकोटालाई 7:05 बोल्नुहोस् भनियो, 7:05 जोडिने साथीहरूले सुरुका स्लाइड गुमाउनु भयो। त्यहाँ के भनेको थिएँ तपाईँहरूलाई जानकारी भएन। यसर्थ अवसर र सूर्योदयमा एउटै समानता छ, यसलाई ढिलो गर्नेले पर्खँदैन। यो त हामी सकिन्छ भने 5 मिनट पहिल्यै गर्नुपर्छ। म अर्थ सचिव पनि भएँ, कैयौँ विदेशीहरूसँग मैले समय दिएँ। वास्तवमा 5 बजे भेट्ने भनियो भने 4:55 नै आफू तयार भएर बसिएको कुरो साथीहरूलाई बताउँछु। ऐना जिन्दगी हो मित्र, तिमी मुस्कुराऊ जीवन पनि मुस्कुराउँछ। जो आफैमा खुसी हुन्छन् उनीहरूले संसारलाई पनि खुसी देख्छन्, जो दुःखी हुन्छन् उनले संसारलाई पनि दुःखी देख्छन्।
जब तपाईँ रिसाउनुहुन्छ तब तपाईँको ऐना रूपी जिन्दगी पनि रिसाइरहेको पाउनुहुन्छ। केही नयाँ काम गर्न तपाईँ महान हुन जरुरी छैन, तर महान हुनको निमित्त तपाईँले केही नयाँ काम गर्न जरुरी छ। बडा गहन छ, कस्तो गहिरो चिज छ, मनन गर्नुहोस् त। तपाईँ महान हुनको निमित्त कुनै नयाँ काम गर्न पर्दैन, तर महान हुनको निमित्त चाहिँ कुनै न कुनै नयाँ काम गरेकै हुनुपर्छ। खुसी हुनुको अर्थ यो होइन कि सबै कुरा ठिक छ, यसको अर्थ त यो हो कि तपाईँ दुःखको बेलामा पनि जीवन जिउन सक्षम हुनु। यदि तपाईँले कसैलाई अपमान गर्नुहुन्छ भने तपाईँले आफ्नो सम्मान गुमाउनुहुन्छ। हामीलाई के लाग्छ भने मैले आज त्यसलाई ठिक पार्ने ठेगान लगाइदिएँ, आज मैले मुखको कुरा फ्याट्ट भनिदिएँ भन्छौँ नि, वास्तवमा आफूले आफ्नो सम्मान गुमाएको कुरा बिर्सिन्छौँ। अर्कालाई अपमान गर्दा आफ्नो सम्मान गुम्ने कुरो बताउन चाहन्छु। वास्तवमा क्रोधको बेला केही समय रोकिनुपर्छ, गल्तीको बेला केही झुक्नुपर्छ। संसारमा सबै समस्याको समाधान हुन्छ। अब क्रोधमा पनि अझै क्रोधित हुने, गल्तीको बेलामा पनि अझै जो चोर उसकै ठुलो स्वर जस्तो गरियो भने संसारमा समस्या बल्झन्छ। भनिन्छ संसारमा सबै कुरा मिल्छ तर आफ्नो गल्ती मिल्दैन। यसमा साथीहरू कहिले पनि विद्यार्थी कालमा पनि गल्ती नगर्नु होला। तपाईँले अहिले विद्यार्थी कालमा गरेका साना साना गल्तीहरू पनि तपाईँको साथीहरूले छायाङ्कन गरिरहेका हुन्छन्। कति त अहिले त मोबाइल क्यामेरामा कैद भइरहेको हुन्छन्। तपाईँ जुन बेला ठुलो मान्छे हुनुहुन्छ त्यो बेलामा बल्ल तपाईँको हरकत बाहिर आउँछ। एउटा कस्तो गजबको भनाइ छ, सबैभन्दा तीव्र त्यो मान्छे हिँड्छ जब मान्छे एक्लै हिँड्छ, तर टाढासम्म त्यो मान्छे पुग्छ जब मान्छे साथमा लिएर हिँड्छ। यसर्थ छोटो दूरीको यात्रा छ भने हामी एक्लै पार गर्न सक्छौँ, तर लामो दूरीको यात्राको निमित्त हामीलाई ग्रुप डाइनामिजम, समूह गतिशीलता आवश्यक पर्ने कुरा आवश्यक पर्छ। तिमी आफ्नो भविष्य बदल्न सक्दैनौ तर प्रवृत्ति बदल्न सक्छौ। जब प्रवृत्ति बदल्छौ भविष्य आफै बदलिन्छ। कस्तो गजबको चिज छ वास्तवमा। भविष्य नै त पुरै के बदल्न सकेन र? तर पनि त गल्छीमा त एउटा मान्छेले पहाडै काटिदियो, हामीलाई जानकारी छ। पहाड काटिदिएपछि खोलाले पनि कोष परिवर्तन गर्यो। यसरी जुन बेला हामीले प्रवृत्ति बदल्न सक्छौँ तब हाम्रो भविष्य पनि बदलिने कुरा बताउन चाहन्छु। एउटा विद्वानले भन्नुभएको छ, आफूलाई कमजोर ठान्नु महापाप हो। अर्को विद्वान भन्नुहुन्छ, पुरानो कोट लगाऊ नयाँ किताब किन। अर्को विद्वान भन्नुहुन्छ, सफल मानिस त्यो हो जसले तालु खुइलेलाई पनि काइँयो बेच्न सक्छ। अर्को विद्वान भन्नुहुन्छ, तिमी को हो भनेर जान्न चाहन्छौ भने कसैलाई पनि नसोधा, तिमीले केही काम गर, त्यसले नै तिम्रो पहिचान दिन्छ। म कृष्णहरि बास्कोटा बोल्नलाई जान्ने छु भन्नै पर्दैन नि। मैले यो एक घन्टा प्रवचन दिएपछि स्वतः नै साथीहरूले होइन कृष्णहरि बास्कोटा कस्तो धारा प्रवाह किसिमले कस्तो राम्रो बोल्नु हुँदैछ, कस्तो ओराइटर पावर भएको मान्छे रहेछ, स्वतः नै मेरो आफ्नो पहिचान बन्छ। यो कुरो मेरो मुखले भन्नु पर्दैन। अर्काको गल्तीबाट सिक, आफै गल्ती गरेर सिक्ने तिम्रो आयु लामो छैन भनिन्छ। अनुशासन लक्ष्य र सफलता बिचको पुल हो। हामीले यसरी डिसअर्डरमा यो अव्यवस्थित जीवन बितायौँ भने मित्रहरू, तपाईँले त्यो एमफिल गरे पनि, एमए गरे पनि, पिएचडी गरे पनि तपाईँ आफ्नो गन्तव्यमा पुग्न सक्नुहुन्न। त्यसको निमित्त तपाईँले आफ्नो जीवनलाई पुरै सिस्टमेटिक गर्नुपर्छ। मैले सचिव हुँदा 2065 साल जेठ 15 गतेदेखि डायरी लेख्न थालेको, आज उपरान्त दैनिक डायरी लेखेकै छु। प्रत्येक साँझ करिब करिब 9 बजे, 9:30 बजे, 10 बजे, अब सुत्ने बेला भयो भनेपछि पहिला ल्यापटप खोलेर आज दिनभरिको घटनाक्रम कम्प्युटरमा डाटा इन गरेपछि मात्रै म सुत्छु। मैले अब रिटायर भएको मान्छे त्यो त्यसको के अर्थ होला र त्यो डायरीको के गरौँ र? किताब छाप्ने होइन, केही गर्ने होइन भन्दा त किताब सबै डायरी मेन्टेन गरेको छ भने तपाईँ जस्तो युवा 30 वर्ष 25 वर्षका युवाहरूले पनि यो डायरी मेन्टेन गर्नुहुन्न भने तपाईँले जीवनलाई कसरी अगाडि बढाउन सक्नुहोला? पूर्णप्रसाद ब्राह्मणले एउटा कटु सत्य पद्यमा उकाल्नु भएको छ। उहाँ भन्नुहुन्छ, मानिसले के के गरिसक्यो, कहाँ पुगिसक्यो, ब्रह्माण्ड नै पिइसक्यो तन्तनी, हाम्रा बाहुन नानी अझै पनि दङ्ग छन्, छामी जनै टुपी गन्धनी। यो ब्राह्मणलाई भनिएको होइन। यो राई लिम्बू पनि पदमा छ भने उसले पनि प्रक्रिया हेऱ्यो, आखिर परिणाम हेर्दैन भने त्यसको निमित्त यो लेख्नु भएको हो। यस्ता हामीले जहिले पनि जीवनमा मैले यो काम गरेपछि मेरो एचिभमेन्ट, मेरो टार्गेट फुलफिल हुन्छ कि हुँदैन भन्नुपर्छ। प्रक्रिया पुरा भयो कि भएन भनेर हामीले धेरै जोड दिन नहुने कुरा बताउन चाहन्छु। एउटा फन्नी पिक्चर ल्याएको छु मित्रहरू, वास्तवमा जहाँ इच्छा तहाँ उपाय भनेको छु। यो पहिलो चित्रमा एउटा युरोपियन बच्चा हो, उसलाई बुवा आमाले बाबु जहिले पनि पिसाब गर्दा युरिनलमा पिसाब फेर्नु भनेका थिए। फुटबल खेल्यो, टोइलेटभित्र गएको त त्यो युरिनल त एडल्टहरूको निमित्त रहेछ, बच्चाको साइजको होइन रहेछ। त्यही भएर उसले आफ्नो साथीलाई तिमी बस त भन्यो, साथी माथि चढेपछि बल्ल हाइट मिल्यो, अनि मात्रै उसले युरिनलको प्रयोग गर्यो।
दोस्रो चित्रमा श्रीलङ्काका महिलाहरूले धेरै पटक टेलिभिजनमा फुटबल देख्नु भएको, तर फुटबल आफैले जीवनमा नखेल्नु भएको। त्यही भएर खेतलाई चाहिँ रोपाइँ गर्नुभन्दा पूर्व उहाँले फुटबल खेल्नुभयो, खेत राम्रो बन्यो अनि बल्ल रोपाइँ गर्नुभयो। तेस्रो चित्रमा यो विद्यार्थीलाई खुब स्कुल जान मन लाग्ने, तर कहिले नेकपा एमाले नेपाल बन्द गरेका छ, कहिले नेपाली कङ्ग्रेसले नेपाल बन्द गरेका छ, कहिले नेकपा माओवादी विप्लव समूहले नेपाल बन्द गरेका छ। सबै बसहरू देखिरहनु भएको छ, त्यहाँ स्टप भएका छन्, पार्किङ भइरहेका छन्। यसर्थ स्कुल जानको निमित्त मिन्स अफ ट्रान्सपोर्टेसन नपाएपछि घरमा कुकुर पालेको थियो, त्यही कुकुर चढेर स्कुल जाँदैछ। यसलाई जहाँ इच्छा तहाँ उपाय भन्ने शीर्षक दिएको छु। साथीहरू, तपाईँहरू पनि केही अगाडि बढ्न चाहनुहुन्छ भने विश्वविद्यालयमा प्रोफेसरहरूले राम्रो नपढाउनु होला, लाेक सेवाकाे किताब राम्रोसँग नपाइएला, अड्डामा काम गर्ने वातावरण राम्रो नहोला, तर त्यस्तो बिचमा पनि तपाईँ चाहिँ आफू चाहिँ हिलोमा कमल फुलेको जस्तो प्रस्तुत हुन सक्ने कुरा साथीहरूलाई उत्प्रेरित गर्न चाहन्छु। यो चित्र हेरौँ त मित्र, पहिलो चित्रमा बहिनीले सोचिन्, दाई तिम्रो परीक्षा आएको छ, तयारी गर्न पर्दैन। दोस्रो चित्रमा दाई भन्छ, बहिनी के तयारी र? बहिनीले सोचिन्, किन र दाई? तेस्रो चित्रमा दाई के भन्छ भने, हेर बहिनी, सजिलो पाठ मलाई पढ्नै पर्दैन, त्यसै आइहाल्छ, परीक्षामा लेखिहाल्छु। चौथो चित्रमा भन्छ, हेर बहिनी, गाह्रो पाठ मलाई पढाइ पनि आउँदैन, मैले किन पढ्नु भन्छ। यसरी त अहिले हाम्रा साथीभाइले पनि एमए पास गरिहाल्यो, लाेक सेवा पास हुने होइन, जागिर पाइने होइन, त्यस कारण यो थप किन पढ्न पऱ्यो र? अब मैले एमए पढेर बिए पास गरेदेखि सेक्सन अफिसर दिन थालेको, एमए पास हुँदा नि सेक्सन अफिसर पास भइन, एमफिलै पढ्दैछु, अब पिएचडी नै गरे पनि मेरो जीवनमा के होला र, सिङ पुच्छर आउने होइन भनियो भने त के काम लागेर? यसर्थ यसरी चाहिँ त्यो विद्यार्थी दाइले लिएको जस्तो भावना लिन नहुने कुरा बताउन चाहन्छु। हाम्रो जीवन चाहिँ कर्म, सिप र उत्साहको एउटा मिश्रण हो। मान्छे त यो डोरीमा सन्तुलित भएर हिँड्न सक्दैन भने संसारकै भीमका आए शरीर भएको हात्ती यो डोरीमा कसरी शक्ति सन्तुलन मिलाएर हिँड्ला? हामी आम विद्यार्थी हौँ, चाहे हामी चाहिँ युवक हौँ, चाहे हामी किशोर हौँ, चाहे हामी सचिव हौँ, चाहे हामी अवकाश भएका मान्छे हौँ, सबैले आफ्नो जीवनलाई सन्तुलित ढङ्गले अगाडि बढाउनु पर्ने कुरा साथीहरूलाई बताउँछु। सचिव हुँदा बेसरी पढ्ने, रिटायर भएपछि पढ्न नपर्ने, विद्यार्थी हुँदा बेसरी पढ्न पर्ने, जागिर पाएपछि पढ्न नपर्ने भन्ने होइन। हाम्रो जीवनवृत्ति सदैव एकनास हुनुपर्छ। जस्तो सूर्य हेर्नुहोस् त, सदैव बिहान उदाउँछन्, साँझ परेपछि अस्ताउँछन्। त्यसै गरी हाम्रो जीवन पनि चल्न पर्ने कुरा बताउन चाहन्छु। जीवनमा थोरै परिवर्तन हामीले जान्नुपर्छ। यो बुवाले हलो जोतिरहनु भएको छ, बुवाको चाहिँ पालिकाले दिएको होला, ट्र्याक्टर पनि छ। यसरी त बुवाले अब यो हलो छोडिदिएर बुवाले ट्र्याक्टर चलाइदिनु पर्ने, त्यसको परिवर्तन सम्भव भयो। यसै गरी साथीहरूसँग पनि परिवर्तनको निमित्त अप्सनहरू आइरहेको छ, तर साथीहरूले परिवर्तनको अप्सन पिकअप गर्न सक्नु भएन भने समय आउँछ पर्खँदैन, बया खोलो फर्कँदैन भने जस्तो हुन्छ। त्यही भएर साथीहरू, तपाईँलाई मेरो आग्रह छ, कर्म रोप्नुहोस्, बाली सपार्नुहोस् र भाग्यभित्र आउनुहोस्, त्यसबाट तपाईँको उन्नति हुन्छ। म पाँचौँ कुरामा गएँ, शत्रुता र मित्रताको विषयमा केही कुरा बताउँछु। वास्तवमा शत्रुता के हो र मित्रता के हो यसको व्याख्या गर्छु। शत्रुलाई सिद्ध्याउने एउटै कायदा छ मित्र, उसँग मित्रता कायम गर्नुहोस्, शत्रुता दयन हुन्छ। शत्रु देख्दा मुस्कुराउनुहोस्, त्यो नै शत्रुको निमित्त सर्वाधिक सजाय हुन्छ। जिब्रो एउटा यस्तो छुरा हो जसले रगत ननिकालिकनै मान्छेलाई काट्छ। हावाले भरिको बेलुनलाई कसैले पनि फुटाउनु पर्दैन, केही समयपछि नै आफै फुट्छ। यसै गरी घमण्डले भरिको मानिसलाई पनि कसैले केही गर्नै पर्दैन, त्यो आफ्नो ठिक ठाउँमा आइपुग्छ। अहिलेका मुख्य सचिव, अहिलेका सचिव, अहिलेका महाप्रबन्धक, महानिर्देशकहरू, अहिलेका आयोगका आयुक्तहरू, प्रमुखहरूले केही फुर्ती गर्नै पर्दैन नि। जसरी कृष्णहरि बाँसोडा 5 वर्षपछि प्रमुख सूचना आयुक्तबाट घर आइपुग्यो, यसै गरी अहिलेका जुनसुकै आयोगका प्रमुख आयुक्तहरू पनि अबको 6 वर्षपछि घर आइपुगिहाल्छ नि। कृष्णहरि बाँसोडा सचिवबाट रिटायर भएर घरमै बसेर पढाइरहेछ, अहिलेका जोसुकै सचिव मुख्य सचिव पनि अबको 3 वर्ष 5 वर्षपछि घर आइपुगिहाल्छ नि। अहिलेका कैयौँ मान्छेहरू चाहिँ भूतपूर्व प्रधानमन्त्रीहरूलाई भूतपूर्व भन्छौँ, यही अवस्था हो। सबैले जीवनलाई यसरी बुझ्यो भने यसमा केही हामीलाई कठिन नपर्ने कुरा बताउन चाहन्छु। धर्ममा भनिएको छ, कर्ममा तिम्रो अधिकार छ, फलमा छैन। क्रोध नै तिम्रो शत्रु हो, अर्थात् तिम्रो मित्र र शत्रु तिमी आफै नै हो। अहिले प्रवचन सुनेपछि कृष्णहरि बाँसोडाले क्या गजबको प्रवचन दिने भयो भनेर पनि मसँग मित्रता कायम गरे पनि सक्नुहुन्छ। भयो सर, सरका गफाडीको गफ गजब सुनियो, गजबसँग गफ दिनुहुँदो रहेछ, अब सरको सम्भवतः अर्को प्रवचन सुन्न आवश्यक छैन भनेर म प्रति शत्रुता कायम गर्न पनि सकिन्छ। त्यो शत्रुता र मित्रता कायम गर्ने हात तपाईँमै रहेको कुरा साथीहरूलाई बताउन चाहन्छु। मित्रहरू, अज्ञानतालाई नष्ट गर्ने एकमात्र उपाय छ ज्ञान हासिल गर्नु हो। त्यही भएर हामी समय आउँछ पर्खँदैन, बया खोलो फर्कँदैन भने जस्तो हामीले पनि आफूलाई मौका पाएको बेलामा आफ्नो अज्ञानताको ठाउँमा थोरै ज्ञानको भण्डार थप्दै जानुपर्ने कुरा बताउँछु। यो चित्र हेर्नुहोस् त, दुईटा बाख्रालाई दुईतिर घाँस राखेर सानो डोरी बाँधिदिएको थियो। दुइटै बाख्रा आफ्नो आफ्नो घाँस खान गए। मै खाउँ मै लाउँ सुख सैलबा मौजमा गरौँ भन्ने भावना हुँदा डोरीले घाँटी कसियो, दुइटै गन्तव्यमा पुगेर निराश भएर दुइटै बाख्रा दोस्रो चित्रमा ब्याक भए। तेस्रो चित्रमा कतै यो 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 अर्को बाख्राले गर्दा मैले खान पाइनँ, अर्कोले गर्दा मैले खान पाइनँ भनेका दुईटा बाख्राको बिचमा संवाद भयो। संवाद भएपछि निकास निस्क्यो र दुइटै बाख्रा चित्र नम्बर 4 मा एकातिर गए र त्यो घाँस चाहिँ एउटा बाख्राको निमित्त राखिएको थियो। त्यो घाँस खाइसकेपछि आधा आधा पेट भयो। पाँचौँ चित्रमा मेरोतिरको लेफ्ट ह्यान्ड साइडको घाँस सकियो र राइट ह्यान्ड साइडतर्फ घाँस खान गए र दुवै बाख्राको मित्रताले सुरुमा एक नम्बर चित्रमा एक अर्काका शत्रु भएका बाख्राहरू चित्र नम्बर 5 मा आइपुग्दा एक अर्काका अनन्य मित्र भए। त्यही भएर त गुरु मैनालीले त्यो उही बेलामा हाम्रो छिमेकी भन्ने कथा त्यस्तो गजबको कथा लेख्नु भएको थियो। महात्मा गान्धी भन्नुहुन्छ, तिम्रा दुईटा आँखा छन्, दुई पटक हेर, तिम्रा दुईटा कान छन्, हरेक कुरा दुई पटक सुन, एउटा मुख छ, एक पटक मात्रै बोल। कारण मौन रहनु पनि एउटा ठुलो हतियार प्रयोग गर्नु हो। यो कुरा बुझ, बोल्न बुद्धि भए पुग्छ, मौन रहन बुद्धि र विवेक दुवै चाहिन्छ। हेर्नुहोस्, यो डुङ्गामा पनि चित्र देखाएको छु। यो डुङ्गामा चारजना मानिस चढेका थिए। अचानक एउटा ठाउँमा प्वाल परेर डुङ्गामा पानी छिर्न थाल्यो। दुईजना दम्पतिहरू डुङ्गामा पानी भरिएर डुबेर मरिन्छ कि भनेर पानी फाल्न थाले। तर अर्का थरी मानिसहरू हामीतिर पानी आएको छैन क्यारे, हामी डुङ्गा खियाइरहौँ भनेर डुङ्गा चाहिँ बोटिङ गरिरहेछन्। वास्तवमा यो डुङ्गा भरि पानी भरियो भने चारैजना मान्छे मृत्युवरण गर्छन्। र त हामीलाई जानकारी हुँदैन। हामी के भन्छौँ भने राष्ट्रपति, प्रधानमन्त्री अथवा राज्य फेलियर भयो भने मलाई त 17 पर्छ भन्छन्। राज्य प्रणाली नै फेलियर भइसकेपछि हामी नागरिक पनि दुःखी भइहाल्छौँ नि। त्रिभुवन विश्वविद्यालयका यो भाइ भिसी, रेक्टर, रजिस्ट्रार यिनलाई नराम्रो भए हुन्थ्यो भन्छौँ। वास्तवमा तिनलाई नराम्रो भयो, क्याम्पसलाई नराम्रो भयो भने त हामी आम विद्यार्थीलाई पनि नराम्रो भइहाल्छ नि। हामी एउटै बोटमा छौँ भन्ने कुराको धेरै मान्छेलाई ख्याल नहुने कुरा बताउन चाहन्छौँ। त्यही भएर हामी दुःखको मुहानमा सधैँ लाग्छौँ। यो भाले भिड्यो भने त कक फाइट गर्छौँ। यो दुईवटा भाले भिडिरहेछन्, सबै यिनको प्वाखहरू जम्मै उडिसक्यो। अब जित्नेको पनि प्वाख रहित हुन्छ, हार्ने त हारि नै हाल्छ। यस्तो चाहिने लस लस गेममा कहिले पनि सहभागी नहुन आग्रह गर्छु। साथीहरू, एउटा भनाइ छ, साँपको चाहिँ दाँतमा बिख हुन्छ, झिँगाको चाहिँ शिरमा बिख हुन्छ, बिच्छीको चाहिँ पुच्छरमा बिख हुन्छ, तर मान्छेको प्रत्येक अङ्ग अङ्गमा विषले भरिएको हुन्छ। यो चाणक्यले भन्नुभएको छ। यस्ता मानिससँग शत्रुता गर्ने भन्ने कुरा बहुतै कठिन भएको कुरा बताउन चाहन्छु। एउटा भनाइ छ, शत्रुले त केवल शरीरमा प्रहार गर्छ, तर आफन्तले त हृदयमा प्रहार गर्छ। त्यही भएर वास्तवमा हामी साथीभाइ साथीभाइले जिस्किएर पनि आफ्नो साथीलाई केही असर पर्ने कुरा बताउनुहुन्न। लास्ट बट वान, छैटौँ नम्बरमा परिवर्तनका नियमहरू बताउँछु। वास्तवमा सबैजना परिवर्तनको पक्षमा कुरा गर्छन्, तर आफूलाई पनि सबैजना यथास्थितिमा राख्न चाहन्छन्। सबैको भनाइ अहिले के हुन सक्ला भने यो मेरो प्रवचन सकिसकेपछि कोही साथीले सोध्नु होला, बाँसकोटा सरले चाहिँ पढाए अनुसारै आफूलाई गर्नुहुन्छ भएर प्रश्न सोध्न बेरै छैन। किन भन्दा यो चिज मेरा लागि भनिएकै होइन नि, कृष्णहरि बाँसकोटा आफूलाई गर्नको निमित्त भनिया हो भन्ने भावना लिन्छ। वास्तवमा कृष्णहरि बाँसकोटाले भनेको चिज मेरो जीवनमा कसरी आत्मसात गर्न सकिएला भनेर विचार गर्नुपर्छ। भनाइ छ, सधैँ गरिरहने चिज गरेर नछाडेसम्म प्रगति सम्भव हुँदैन। तपाईँ त्यो काम गर्नुहुन्छ जो सधैँ गरिरहनु भएको छ, तपाईँले त्यही पाउनुहुन्छ जो सधैँ पाउनु भएको छ। एउटा भनाइ छ मित्र, संसारका सबभन्दा सुखी मानिस ती होइनन् जसले धेरै पाएका छन्, संसारका सबभन्दा सुखी मानिस ती हुन् जसले धेरै दिएका छन्। 2071 सालमा म सचिवबाट अवकाशमा आएँ, अहिले झन्डै 7-8 वर्ष भयो। यो अवधिमा मैले यति धेरै मान्छेलाई आफ्नो ज्ञान बाँडिसकेँ कि पहिला त 71 सालमा अर्थ सचिव हुनुभन्दा अहिले म धेरै ह्याप्पी भएको कुरा साथीहरूलाई गर्वका साथ बताउँछु। मित्रहरू, अँध्यारोले अँध्यारो धपाउन सक्दैन, प्रकाशले सक्छ। घृणाले घृणा हटाउन सक्दैन, तर प्रेमले सक्छ। तपाईँका कामले अरूलाई अधिक सपना देख्न, अधिक सिक्न, अधिक गर्न र अधिक बन्न प्रेरित गर्छ भने बल्ल तपाईँ नेता हो। मैले 62 वर्षको उमेरको कथन गर्दा मैले 62वटा कुरा चाहिँ 62 जनालाई बताउन सकेँ, 62 जनालाई जीवन परिवर्तन गर्न सकेँ भने बल्ल 62 वर्ष भएको काम लाग्यो। 62 वर्ष भई त्यसको दुईवटा काम पनि गर्न सकेको छ भने 62 वर्षको उमेर मेरो व्यर्थ जान्छ। त्यही भएर त भनिन्छ नि, मान्छेका बारेमा कम र विचारका बारेमा बढी जिज्ञासु बन। तपाईँले सोध्नु पर्दैन कृष्णहरि बाँसकोटा अहिले के पक्षतिर लागिरहनु भयो होला, त्यो जानकारी आवश्यक छैन। कृष्णहरि बाँसकोटाले आज बिहान के विचार व्यक्त गर्नुभयो त्यो नै महत्त्वपूर्ण कुरा हो। भनिन्छ केही मानिसहरू कहिल्यै सिक्दैनन्, किनभने उनीहरू हरेक कुरो चाँडो बुझ्छ। नरुने ज्ञान, नाच्ने दर्शन र बच्चाका सामु नझुक्ने महानता व्यर्थ छ भनिन्छ। वास्तवमा यी चारवटा कमान्ड जीवनमा आवश्यक पर्छ। एक, कतै मेरो हातबाट गैर कानुनी काम हुन्छ कि भन्ने कुरामा सजग हुनुपर्छ। दुई, कतै मेरो कार्यकालमा गर्नुपर्ने काम नगरिकनै मेरो जवानी अथवा चाहिँ यो युवा उमेर जान्छ कि भनेर पिर मान्नुपर्छ। तीन, कतै मैले कुनै नसचन्ने पदार्थ सेवन पो गरिरहेको छु कि भन्ने कुरामा सजग हुनुपर्छ। र चार, कतै मैले विद्या, धन र कुलको घमण्ड त गरिरहेको छैन भन्ने कुरामा सबै साथीहरूले ख्याल गर्नुपर्छ। भनिन्छ मित्र, सबैजना विश्वलाई बदल्ने बारे सोध्छन्, तर आफैलाई बदल्ने बारे कसैले पनि सोध्दैनन्। एउटा भनाइ छ, मूर्खले आफूलाई बुद्धिमान ठान्छ, तर बुद्धिमानहरू आफू कति मूर्ख छ भन्ने थाहा पाउँछन्। साथीहरूलाई ऐना लाग्दो हो, बाँसकोटा सर बिहान 4 घन्टा बेलुका 4 घन्टा पढेर कति विद्वान हुँदै जानुभयो होला? होइन, कति मूर्ख रहेछु भन्ने कुरा थाहा पाएर बल्ल पढ्न थाले। अब केही पनि जानकारी रहन्छ, अर्थशास्त्र त हावामै चलाएर छु भन्ने पो अहिले परेको छ त। अर्थशास्त्र पढेपछि मान्छेहरू तीन किसिमका हुन्छन्। कोही ज्ञान प्रेमी हुन्छन्, हाम्रो डाक्टर हिरामणि घिमिरेले हप्तामा एउटा किताब किनेर तुर्नुहुन्छ। कोही मान्छे प्रतिष्ठा प्रेमी हुन्छन्, प्रतिष्ठाको निमित्त काम गर्छन्। कोही मान्छे उन्नति प्रेमी हुन्छन्, उन्नतिमा जान्छन्। यी तिनवटा चाहिँ फिचर्स नभएका कुनै मान्छे छ भने त्यस्तो मान्छेको जीवन व्यर्थ छ। मान्छे आफ्ना दुःख गर्न रुचाउँछ तर सुख गर्न बिर्सिन्छ। तपाईँले सुख रिकल गर्न भने तपाईँ इन्करेज हुनुहुन्छ, तपाईँले दुःखलाई सम्झिरहनु भने तपाईँ डिस्करेज हुनुहुन्छ। महत्त्वाकांक्षा नभएको बुद्धिमान मान्छे पखेटा बिनाको चरा जस्तै हुन्छ। यसलाई त हामीले महत्त्वाकांक्षा राखेर अगाडि बढ्नुपर्छ। एउटा भतपर्दो कुरा छ साथीहरू, तल खसेकालाई उठाउन कोही पनि आउँदैनन्, जो उठेका छ त्यसलाई खसाउन आउँछन्। आज मैले जे भने त्यसले गर्दा यी 50 जना साथीहरूले भूतपूर्व सचिवमा चाहिँ मेरो टिप्पणी गर्नुहुन्छ। जो अहिलेसम्म सुतिरहेको भूतपूर्व सचिव छ त्यो तपाईँसँग बोलेकै छैन, त्यसको तपाईँले टिप्पणी नै गर्नु हुँदैन नि। जहाँ बुद्धिमान हुन्छन् तहाँ संवाद हुन्छ, जहाँ मूर्ख हुन्छन् तहाँ विवाद हुन्छ। एउटा भनाइ छ, जिब्रो सुध्रियो भने जीवन सुध्रिन बेर लाग्दैन। म अन्तिम सेक्सनमा आइपुगेँ मित्रहरू, नम्रता र सादगीपन। कसरी नम्र हुने र कसरी सादा जीवन उच्च विचारमा जाने भन्ने भाव साथीहरूलाई प्रस्तुत गर्छु। सबै मित्रहरूसँग यी तिनवटा गुण सदैव जीवनमा राख्नुहोला। पहिलो गुण विनम्रता हो। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलले भरिएको हाँगो नझुकेको कहाँ छ र। दोस्रो हो घमण्ड नगर्नुहोस्। लोकमा हुँदैन कसैको केही नाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। तेस्रो गुण शान्त रहनुहोस्। खरे गडगडाटसहित बग्छ, नदी सुसाउँदै बग्छ, तर समुद्र शान्त भएर बग्छ। यो जापानिजहरूको फोटो हो। जापानका प्रधानमन्त्री, जापानका विदेश मन्त्री, जापानका मेयर, उहाँहरू बोल्नुभन्दा पूर्व पनि झुक्नुहुन्छ, बोलिसकेपछि झुक्नुहुन्छ। एसियामा उहाँहरू नै देदीप्यमान तारा हुनुहुन्छ। एउटा भनाइ छ, कसैबाट सहयोगको अपेक्षा गर्नु पूर्व पहिला उसलाई सहयोग गर्नुपर्छ। अर्काबाट आफ्नो इच्छा पुरा गराउन पहिला अर्काको इच्छा पुरा बुझेर उसको इच्छा पुरा गरिदिनुपर्छ। दिन हिचकिचाउने र लिनु इच्छुक रहने प्रवृत्ति राम्रो होइन। आदर चाहनेले सर्वप्रथम अर्कालाई आदर गर्नुपर्छ। आनीले गीतमा भन्नुभएको छ, फुलको आँखामा फुलकै संसार, काँडाको आँखामा काँडै संसार। वास्तवमा मैले के पाएँ होइन, मैले विश्वविद्यालयलाई के दिन सकेँ भनौँ, यो गरेर मलाई के फाइदा होइन, यो गरेर मलाई के फाइदा भएर प्रति प्रश्न गरौँ। अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने भन्ने सोच आम विद्यार्थी भाइहरूमा बहिनीहरूमा हुनुपर्छ। ढोकाको तालचा जसरी एउटा सानो साँचोले खोल्छ, त्यसै गरी हामीले पनि अर्काको मन जित्नुपर्छ, अर्काको ठाउँमा बसेर सोच्नुपर्छ। हामीले कुनै कुरा नो भन्यो भने त्यसको व्याख्या गरिदिनुपर्छ। हामी सधैँ चियरफुल फेसमा हुनुपर्छ। सधैँ अर्काको कुरा सम्बोधन गर्न हामी आतुर देखिनुपर्छ। मेरो अन्तिम स्लाइड यही हो मित्रहरू। शब्दमा एउटा चित्र मात्रै बाँकी छ। शब्द सर्वोत्तम उपहार हो, सन्तुष्टि सबभन्दा मूल्यवान सम्पत्ति हो र विश्वसनीयता सर्वोत्तम सम्बन्ध हो। हामीले अङ्ग्रेजीमा पढेका छौँ, money is loss, nothing is loss, health is loss, something is loss, character is loss, everything is loss. वास्तवमा हेर्नुहोस् त, यो बच्चाको कति लोभ लाग्दो हाँसो छ, कस्तो लोभ लाग्दो खुसी छ। हाम्रो जीवन यस्तै हुनुपर्छ। हामीले किन पढ्यौँ, किन हामी एमए गऱ्यौँ, किन हामीले एमफिल गऱ्यौँ, किन हामी पिएचडी गर्छौँ भन्दा आफ्नो जीवनमा खुसियाली ल्याउनुको निमित्त। हामी त जति जति माथि पढ्दै जान्छौँ त्यति दुःखी हुँदै जान्छौँ। हामी जागिर नपाउन्जेल बेरोजगार हुँदा दुःखी हुन्छौँ। रोजगारी जागिर पाएपछि हामी खुसी हुनुपर्ने नि। अहिले बाहिर बसेको एकजना मान्छेभन्दा सेक्सन अनुसार पास भएको मान्छे पो बढी दुःखी छ।
अहिले केही न केहीको ढाक्रे रिटायर भएको सचिवभन्दा पदमा भएको सचिव पो खाउन ओकालम जस्तो अवस्था छ। वास्तवमा यो त बेठिक चिज भयो नि त। रिटायर भएकोले पो दुखी मान्न पर्ने, पदमा भएको त खुसी पो हुनुपर्ने। हामी ठिक उल्टो दिशामा हिँडिरहेछौँ साथीहरू। फेरि तपाईँहरूलाई कुनै बेला साथीहरूलाई कुनै ठाउँमा भेटौँला। साथीहरूलाई बाई नमस्कार भनौँ भनेको छु। म कृष्णहरि बाँसकोटा। कसैले सम्पर्क राख्न चाहनुभयो भने मेरो मोबाइल नम्बर 9841350280 हो। मेरो चाहिँ इमेल एड्रेस khbaskota1@gmail.com हो। यति नै भएर आज चाहिँ म साथीहरूसँग चाहिँ छुट्टिन चाहन्छु। मैले आफ्नो कमिटमेन्ट गरेको थिएँ, म 1 घन्टा चाहिँ बोल्छु भनेको थिएँ, 1 घन्टा नै लगभग मैले बोलेँ जस्तो लाग्छ। साथीहरू, यति नै मेरो मन्तव्यसहित सबै साथीहरूलाई चाहिँ यो मेरो मन्तव्य सुन, खास गरी हाम्रो चाहिँ युनियनका साथीहरूले यो अवसर मेरो लागि जुटाइदिनु भयो। युनियन परिवारप्रति हार्दिक आभार व्यक्त गर्छु र जो साथीहरूले मलाई सुनिरहनु भयो सबै साथीहरूको आफ्नो जीवन सफल रहोस्, तपाईँहरू उन्नति प्रगतिको पथमा जान सक्नुहोस्, यही मेरो शुभकामनासहित मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद छ धर्मराजजी, अगाडि बढ्नुहोस्।
सर धन्यवाद सर। केही साथीहरूले जिज्ञासा राख्न सक्नुहुन्छ केही छ भने कृपया
छोटो समय गरौँ, हामीले 1 घन्टा भनेका थियौँ, अब 8:10 भयो। अलिकति केही छ भने सुनौँ।
सर एउटा
ओपन गरिदिएको छु, कृपया कोही कसैसँग केही जिज्ञासा छ भने राख्नु होला।
एक्सक्युज मी सर।
एलिनाजी हजुर,
हजुर सर नमस्कार। यो चाहिँ अब व्यक्तित्व सम्बन्धी कुरा भए हुनाले चाहिँ हजुरलाई चाहिँ जस्तो हजुरले अहिलेको हजुरको जस्तो खालको व्यक्तित्व छ र जतिखेरदेखि हजुरलाई पब्लिकले नोटिस गरे त्यतिखेरदेखि हजुरलाई यस्तै जुझारु र यस्तै पर्सनालिटी हामीले देखिरहेका छौँ।
नमस्कार एलिनाजी।
धेरै अब सचिव त धेरै भए धेरै गए होला नि, तर धेरै सबै नोटिस हुन सक्नुहुन्न पब्लिकमा। हजुर जति बेलादेखि नोटिस हुनुभयो त्यति बेलादेखि हजुरको पर्सनालिटी यस्तै नै छ र यसरी यो यस्तो खालको पर्सनालिटी चाहिँ बन्छु भन्ने कुरा अथवा बनाउनको लागि हजुरले कहिलेबाट चाहिँ भनेको हजुर जस्तो जीवनको सुरु अवस्थादेखि नै यस्तै जुझारु हुनुहुन्थ्यो अथवा कहिलेबाट कुनै कुराले प्रेरित भएर यस्तो हुनुभएको छ भने त्यो एक्सपिरियन्स सुन्न पाए हामी पनि प्रेरित हुन सक्थ्यौँ सर।
हस्, धन्यवाद छ एलिनाजी। अरू पनि प्रश्न ल्याउँ अनि एकैताल एकमुष्ट जवाफ दिउँला।
अरू कसैको केही छ भने सोध्नु होला, सबैलाई ओपन गरिदिएको छु। झन्डै 110 जनाभन्दा बढी साथीहरू हुनुहुन्थ्यो।
ओहो, धेरै हुन्छ।
केही छ भने कृपया सोध्नु होला, सरको समय धेरै छैन।
सर नमस्ते, म एउटा सानो
नमस्ते।
म चाहिँ गौतम पोखरेल हो सर। म यो अलिकति अब कुराहरू सुन्दाखेरि त एकदमै एनर्जाइज फिल हुन्छ सर, तर अलि यो मनलाई चाहिँ नियन्त्रण गर्ने विशेष केही सूत्र भन्दा नि अब ठ्याक्कै सूत्रै त नहोला, के छ होला सर उपाय? यो जुन हाम्रो मन एकदम चञ्चल हुने कुरालाई नियन्त्रण गर्ने चाहिँ केही उपाय छ भने भनिदिनु होला।
हस्, ठिक छ, धन्यवाद गौतम पोखरेलजी। अरू साथीहरू?
Excuse me sir. Sir नमस्ते।
हजुर नमस्ते।
हामी पोजिटिभ कुरा जहिले नै गर्दाखेरि राम्रो हुन्छ भन्छौँ, तर नेगेटिभले पनि कुन अवस्थामा नेगेटिभले राम्रो बनाउँछ र नेगेटिभ नै सोच्दाखेरि नराम्रो पनि गर्छ सर। यो दुइटैको द्वन्द्व चलिरहेको हुन्छ जहिले पनि सर। यो कुरालाई व्यवस्थापन कसरी गर्न सकिन्छ? हजुरले त धेरै अनुभव गरिसक्नु भएको छ सर, यसमा पनि प्रकाश पारिदिनुहोस्। र एउटा कुरा अनुभव आज के गरेँ सर, यो प्रश्न होइन, मैले अनुभव गरेको कुरा हजुरसँग सेयर गरेँ। जतिखेर पूजापाठ गरिन्छ नि सर, त्यतिखेरको जुन खुसी हुन्छ नि सर, जुन अनुभव हुन्छ नि, त्यस्तै अनुभव आज पनि गराइदिनु भयो सर, जसरी हजुरले क्लास लिनुभयो।
हजुर
त्यसको लागि सर धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद छ।
तपाईँको जय हो सर।
हुन्छ सर।
अरू साथीहरू?
सर हजुर सुरु गरौँ सर।
हस्,
सर एउटा क्वेसन। सर नमस्ते, म सविता बुढाथोकी।
हजुर सविताजी।
हजुर सुन्नु न, के अरे जस्तो अहिले हामीले हजुरको यो सुन्यौँ होइन, अब एकदम मोटिभेट भयो के। अब यो सुन्दाखेरि एक दुई दिन चाहिँ एकदमै मोटिभेट हुन्छ अनि हरेक कुरा गरौँ गरौँ जस्तो लाग्छ, तर एक हप्ता या 10 दिन पछाडि चाहिँ फेरि हामी पहिलाकै स्टेजमा हुन्छौँ कि। त्यसलाई चाहिँ सधैँभरि चाहिँ मोटिभेट भइरहन चाहिँ के गर्नुपर्छ होला?
हजुर धन्यवाद छ सविताजी। अरू साथीमा जाउँ, अरूले पालो लिउँ।
सर नमस्कार।
नमस्कार।
सर, यो पर्सनालिटी डेभलपमेन्ट सम्बन्धी अनि ज्ञानलाई चाहिँ ज्ञानको दायरालाई बढाउन, ज्ञानलाई अझै परिष्कृत गर्नका लागि हजुरले चाहिँ कस्तो खालको बुकहरू पढ्नलाई रिकमेन्ड गर्नुहुन्छ सर?
ठिक छ, धन्यवाद छ। अब के छ धर्मराजजी, अरू साथीहरू हुनुहुन्छ कि? 5वटा प्रश्न आयो।
ठिकै छ सर, यदि त्यस्तो भयो भने पछि कुरा गरौँला सर। अहिलेलाई यही प्रश्नहरू सम्बोधन गरिदिनु।
हस्, साथीहरूले जुन जिज्ञासा राख्नुभयो त्यसको निमित्त साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। तपाईँले साह्रै नै राम्रो प्रश्नहरू राख्नु भएको छ, तपाईँहरूले राम्रोसँग मेरो कुरा सुनिदिनु भएछ, त्यसको निमित्त म पनि तपाईँहरूप्रति आभार व्यक्त गर्छु। वास्तवमा मान्छेले जानेको कुरा आफूले प्रस्तुत गर्दा अर्काले पनि त्यही किसिमले रियाक्सन दियो भने पनि वास्तवमा ऊ पनि इनर्जाइज हुन्छ, ऊ पनि वास्तवमा उत्प्रेरित हुन्छ। म कृष्णहरि बाँसकोटा पनि वास्तवमा मलाई पनि कसैले उत्प्रेरित गर्दा नै उत्प्रेरित हुने कुरा हो, त्यसमा कुनै दुविधा छैन। एलिनाजीले भन्नुभयो सरको चाहिँ कुन पोइन्टबाट चाहिँ आफूलाई चाहिँ अलिकति प्रेरित गर्दै जानुभयो भनेर भन्नुभयो। वास्तवमा यसको निमित्त कुनै पोइन्ट छैन। मेरो चाहिँ जीवनमा यही बेला नै घटना घटेर आफू परिवर्तन भएको होइन। अलि सानो उमेरदेखि नै म अलिकति जिज्ञासु, अलिकति केही गर्नुपर्छ भन्ने भावना राख्दै जान्थेँ। करिब करिब म 8 क्लास पढ्दा नै हामी चितवनमा बसाइँ सरेका थियौँ। धादिङमा चाहिँ म पहाड घरमा आएर मकै बेच्ने, गहुँ बेच्ने, विभिन्न तरिकाहरू निकाल्ने, त्यो पैसाहरू चाहिँ पटुकीमा बाँधेर बुवालाई चाहिँ चितवनमा लगेर बुझाउने, त्यो बेलादेखि नै बडा मितव्ययी खर्च गर्दाखेरि विचार गर्ने, आधा पाउन्ड पाउरोटी किन्यो भने एउटा चिया पसलमा खाँदा 4 पिस पाउरोटी खाने, फेरि 4 पिस चाहिँ पोको पारेर अर्को चिया पसलमा गएर फेरि 4 पिस पाउरोटी खाने, विभिन्न प्रबन्धहरू गर्दै जान्थे। यसर्थ जीवनलाई नै बिस्तारै त्यसतर्फ अगाडि बढाउँदै जाँदा म अछाममा 2051 सालमा प्रमुख जिल्ला अधिकारी भएँ। त्यो जिल्लालाई मैले पुरै ड्राई एरिया बनाएँ। अहिले म मदिरा विरोधी आन्दोलनमा लागिरहेको छु। मुलुकलाई चाहिँ मदिरा विहीन बनाउनुपर्छ भन्ने सूत्रसहित अगाडि बढिरहेको छु। एकपल्ट मैले अनलाइन खबरमा पहिलोपटक मदिरा विरोधी आर्टिकल लेख्दा 56,000 मान्छेले त्यो आर्टिकललाई सेयर गर्नुभएको थियो। यसर्थ यो बिस्तारै आफूले गर्दै गएपछि अघि नै मैले भनेको थियो ह्याबिट्स कम फ्रम ह्याबिट्स भन्ने आउँदो रहेछ र वास्तवमा यो कुनै पोइन्ट चाहिँदैन। एलिनाजी मार्फत म सबैलाई बताउन चाहन्छु, आजैबाट नै म पनि केही सकारात्मक सोचसहित जीवनलाई चाहिँ व्यवस्थित बनाएर अगाडि बढ्छु भनेर साथीहरूले भन्नु भने आज के बिहिबार हो, शुक्रबार हो, आज गते कति हो, यो चाहिँ 18 गते 19 गते केही पनि चाहिँदैन। वास्तवमा जुनसुकै मुभमेन्ट पनि मान्छेको परिवर्तनको निमित्त सही मुभमेन्ट भएको कुरा साथीहरूलाई बताउन चाहन्छु। त्यस्तो कुनै एउटा पोइन्टमा ठक्कर खाएपछि मात्रै सुधार गरेँ भनेर वास्तवमा सुधार हुँदैन। सुधार चाहिँ जीवनमा आफै बिस्तारै आत्मसात हुँदै आउने पर्ने कुरा बताउन चाहन्छु। गौतमजीले भन्नुभयो वास्तवमा यो हाम्रो मन बडा चञ्चल भइरहन्छ, यसलाई नियन्त्रण गर्ने केही सूत्र छ कि? वास्तवमा यसको केही सूत्र पनि छैन। कहिलेकाहीँ मलाई चाहिँ साह्रै चिन्तित भयो भने ठ्याक्क घरमा गएर सावर लिन्छु, पानीमा गएर सुई एकदम चाहिँ बडा नुहाउँछु। कुनै बेला पढ्दा पढ्दै साह्रै दिक्क लाग्यो, जस्तो मैले आर्टिकल लेख्छु, आर्टिकल लेख्दै गयो 500-600 वर्ड पुग्छ, आर्टिकलै मिल्दैन। साह्रै झोक चलेपछि एउटा झाडु छ, त्यो झाडु लिएर गएर जम्मै आँगन बढाएको छु, केही नलागेपछि बाहिर पिच रोड पनि बढाएको छु। अनि कोही कोही मान्छेले भन्छन् सज्यू हजुर आफै पिच रोड बढाएर थाल्नु भए भन्छन्। ए बाबा अब कहिले नगरपालिका कर्मचारी आउला त, आफ्नो घर अगाडिको पिच मैले नबढाएर कसले बढाएको छ त भन्छु। यसर्थ विभिन्न काम गर्न थाल्छु। कहिलेकाहीँ राति मलाई चाहिँ नि निन्द्रै नपरेको छ, दिक्क हुन्छ, तुरुन्तै आफ्नो चाहिँ लाइब्रेरी छ, करिब मसँग 10-12 हजार किताब छन्, ती किताबहरू मिलाउने ओर्ने पुछ्ने धुलो सुलो पुछ्ने गरेर 1-1.5 घन्टा पुछेपछि बल्ल थकाइ लाग्छ र मन अन्तै डाइभर्ट हुन्छ। त्यसपछि निन्द्रा लागेपछि वास्तवमा म सुत्छु। यसर्थ हामीले अरू केही गर्ने नै होइन, हामीले पोजिटिभ काम गर्ने हो। जुन बेला हामी दिक्क मान्छौँ, हामी चाहिँ आज म दिक्क भएँ, अब म चाहिँ भनौँ न एक प्रकार ड्रिङ्क्स गर्छु, म दिक्क भएँ, अब म कोहीसित नि बोल्दिनँ, म दिक्क भएँ, म चुक्को लाएर बस्छु भन्छौँ नि, यस्तो होइन। एग्रेसिभ हुनु हुँदैन। जति दिक्क भइयो झन् सृजनशील काममा जानुपर्छ। त्यो सृजनशील कामले बल्ल आफूलाई चाहिँ बल्ल आफ्नो राइट ट्र्याकमा लिएर आउँछ। यसर्थ यो एउटा चाहिँ जापानमा छ। जापानमा एकपल्ट दुध डेरीमा काम गर्ने कर्मचारीहरू एकदम रिसाए, स्यालेरी बढाइदिएन। उनीहरू रिसाएपछि के गर्यो भने सबैले मिलेर जति पनि पाउडर थियो साराको दुध बनाइदिने भनेर उनले चाहिँ नि करिब करिब 3 महिना बजारमा पुग्ने बराबरको दुध एक हप्तामा उत्पादन गरिदिए। त्यो फ्याक्ट्रीले दुधै बेच्न सकेन, त्यो उसलाई आपत पर्यो त्यो दुध बेच्न नसकेर, किन त्यति धेरै ओभर प्रडक्सन गरिदिए। त्यसले मान्छेले रिसाएर काम रोक्ने होइन, रिसाएपछि झन् धेरै काम गर्नुपर्छ। यो भावना सबै साथीहरूले लिनुपर्छ। वास्तवमा कोही कोही साथीले सोध्नुभयो यो नेगेटिभ सोचबाट पनि केही काम गर्न सकिन्छ कि? ठिक हो, हाम्रो चाहिँ एक्स एन्ड why theory भन्ने छ। कहिलेकाहीँ हामीले सकारात्मक सोचबाट सकारात्मक बाटोमा पुग्ने, नकारात्मक सोचबाट पनि सकारात्मक बाटोमा पुग्ने हाम्रा केही सोचहरू छन्। वास्तवमा सकेसम्म चाहिँ मैले साथीहरूलाई यो उपाय चाहिँ बताउँदिनँ। कहिलेकाहीँ नेगेटिभली पनि हामी ठिक ठाउँमा पुग्छौँ, तर नेगेटिभली पुग्नुभन्दा हामी पोजिटिभमा छिर्नुपर्छ। हिजो मात्रै मैले चाहिँ ठ्याक्क कान्तिपुर टेलिभिजनमा चाहिँ अब अन चल्दै थिएँ, चल्दा चल्दै चाहिँ मैले कता कताबाट चाहिँ ठ्याक्क चाहिँ नि यो कान्तिपुर टिभीमा लगाइछु। त्यो भीम रावललाई चाहिँ प्रश्न सोध्ने रहेछ। पहिले कान्तिपुर प्रहरीले पहिलो प्रश्न के सोध्यो भने तपाईँहरूको एकताको प्रयासलाई तपाईँ निकै चल्नुभयो, तपाईँहरू असफल हुनुभयो होइन त? पहिलो प्रश्न नै त्यही थियो। उनले होइन, तपाईँको प्रश्न म उल्टाइदिन्छु, हामी सफलताको नजिक छौँबाट सुरु गरौँ न भनेर हाम्रो चाहिँ सुरेन्द्र पाण्डेको साँच्ची सुरेन्द्र पाण्डेले त्यसरी अन्तर्वार्ता दिनुभयो। उनीहरूले कान्तिपुर कर्मी, खालि यो कान्तिपुर कर्मी त्यो एकजनाले उहाँको सोच नै के छ भने पहिला नकारात्मकबाट सुरु गर्नुपर्छ भन्ने नै उहाँले बुझ्नु भएको छ। तर एकछिनमा मानव सुरेन्द्र पाण्डेले चाहिँ सकारात्मकबाट सुरु गर्नुपर्छ भनेर त्यो प्रश्नलाई उल्टाइदिनु भयो। हामीले गर्ने अरू केही होइन, सकारात्मकताबाट सोच्दा फाइदा हुन्छ कि नकारात्मकबाट सोच्दा फाइदा हुन्छ। मित्रले भनेको ठिकै हो, कहिलेकाहीँ नकारात्मक सोचबाट पनि ठिकै ठाउँमा पुग्न सकिन्छ, तर मैले साथीहरूलाई यो चाहिँ सल्लाह दिन्न। सकेसम्म सकारात्मक सोचबाट नै सकारात्मक सोचमा जानुहोस्। प्लस प्लस सदैव प्लस हुन्छ, माइनस माइनस पनि प्लस हुन्छ, माइनस माइनसबाट प्लसमा जाने होइन, प्लस प्लसबाट नै प्लसमा जाने चाहिँ सोच राम्रो हो। सविताजीले चाहिँ भन्नुभएको छ वास्तवमा सधैँ मोटिभेट भइरहने के होला, मान्छे त हो नि, कहिलेकाहीँ त डिसमोटिभेट पनि त भइन्छ नि, तर त्यसको निम्ति बडा क्षणिक हुनुपर्छ। कहिलेकाहीँ थोरै चाहिँ हामीले चाहिँ यसो नकारात्मकतातर्फ गइयो भने तुरुन्त नै हामीले कसरी चाहिँ आफूलाई चाहिँ नि क्रिएटिभ आइडियामा लाने होला, आफूलाई कसरी डेभलप गर्ने होला, आफ्नो गोल्सहरू कसरी निर्धारण गर्ने होला, फेरि तुरुन्तै सङ्ग्लिहाल्नुपर्छ। जस्तो खोलाको पानीमा एकैछिन त्यो बालुवाहरू चाल्नेहरूले त्रिशुलीलाई कस्तो धमिलो बनाइदिन्छन्, तर त्यो धमिलो बिस्तार बिस्तारै त्रिशुलीको पानी फेरि तुरुन्त नै सङ्ग्लिँदै आउँछ। यसै गरी हाम्रो मनलाई पनि तुरुन्तै सँगाल्दै लैजान पर्ने कुरा बताउन चाहन्छु। र एकजना साथीले अन्त्यमा सोध्नु भएको थियो, यो पर्सनालिटी डेभलपमेन्टको निमित्त हामीले के कस्ता किताब पढ्दा बेस होला? वास्तवमा म साथीहरूलाई भन्छु, कुनै दुनियाँमा यस्तो किताब छैन जुन किताबले तपाईँलाई सकारात्मक सोच बनाओस्। दुनियाँमा जुन चिज पढे पनि हुन्छ, सबै पत्र पत्रिकामा आइरहेका सम्पूर्ण आर्टिकल पढ्नुभयो हुन्छ, तर मैले चाहिँ पढ्दाखेरि के गर्छु भने सामान्यतः मैले जे पढ्छु त्यसलाई पुरै धर्का धुर्की तान्न थाल्छु र त्यो एकपल्ट मैले पढिसकेपछि म त्यसमा पारङ्गत हुन्छु। हाम्रो चाहिँ उमेश मैनाली सरको कहिले कस्तो राम्रो राम्रो आर्टिकल कान्तिपुरमा आउँछ, सरको आर्टिकल मैले यसरी पढ्छु कि ठ्याक्क त्यहाँ आएका उहाँका सन्देश 5वटा कुरा हुन्छ आर्टिकलमा, ठ्याक्क 5वटा कुरा निकाल्छु। गोपी मैनालीको कुनै आर्टिकल छ अनलाइनमा, सर र पढ्छु र उहाँले 9वटा कुरा भन्न खोज्नु भएको छ, ठ्याक्क 9वटा कुरा लिन्छु। जसरी राजहाँसले त्यो दुध र पानीमा दुध दुध सोसेर खान्छ, पानी जति छोडिदिन्छ, त्यसै गरी हामीले पढ्दाखेरि पनि त्यो भित्र के चिज छ त्यसको खुराक मात्रै लिन जान्यौँ भने हाम्रो पढाइ पुग्छ। त्यसर्थ यो चिज पढ्दा राम्रो हो नि, यो चिज पढ्दा बेठिक हुने भन्ने छैन। सुरु सुरुको बेलामा मैले पनि त्यस्तो चाहिँ नि एउटा ऊहरू हुन्थ्यो, यो व्यक्तित्व विकास कसरी गर्ने, स्वेट मार्टिनका किताबहरू, विभिन्न यस्ता किताबहरू हुन्थे। त्यस्तो रत्न पार्कमा पाउने किताबहरू मैले 200 जति किताबहरू पढेँ। तर पछि मलाई लाग्यो वास्तवमा यो त त्यस्तो किताब खोजिरहनै पर्दो रहेछ, त्यसले अलिअलि पढ्ने बानी बसाइदियो। वास्तवमा जे पढ्दा पनि त्यसलाई सूक्ष्म रूपमा पढ्ने र त्यसको चाहिँ निचोड कुरो चाहिँ जान्न सकियो भने हामीलाई सकारात्मक सोचलाई बल पुग्छ। यति नै भएर म साथीहरूसँग चाहिँ बिदा हुन चाहन्छु। साथीहरूको जुन जिज्ञासा छ त्यसले पनि तपाईँहरू चाहिँ केही सिक्न गर्न खोजिरहनु भएको छ। साथीहरूको पुनः एकपटक उत्तरोत्तर प्रगतिको कामना गर्दै आजलाई चाहिँ बिदा हुन्छु। धन्यवाद।